सुमनजी, आजको दिनसम्म ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा मान्छेमा करको भार एकदम बढेको छ, प्रति व्यक्ति आय एकदम घटिरहेको अवस्था छ। एउटा जनताको भागमा तपाईँको 16,000देखि 17,000को थाप्लो बोकेर मान्छे तपाईँको 42-43 डिग्रीको घाममा बाध्य भएका छन्। त्यो अवस्थामा कसरी लोकतन्त्र आउन सक्छ? सामान्य नागरिकले एउटा गरेर खानको लागि, कृषि पेसा गरेर खानको लागि मल पाउँदैन, रोपाइँ गर्न पाउँदैन, रोपाइँ गरेर उनीहरूको हक अधिकारको लागि, उनीहरूको रोग निदान
कहाँ गएर?
भयो।
गर्नको लागि, रोगको लागि एउटा औषधि हाल्न सक्नेसम्मको व्यवस्था मिल्दैन, काटेपछि बजार भाउ उचित मिल्दैन भने त्यो बेलासम्म के लोकतन्त्र आउन सक्छ आजको दिनमा? ठ्याक्कै सिधा रूपमा भन्नु सुमनजी है। त्यही भएर सामान्य नागरिकलाई अहिलेसम्म लोकतन्त्रले छाएको छैन। लोकतन्त्रले छाएको छ त ती चौकीहरू जुन शीर्ष स्थानमा बसेर
टुनी खेलमा गरम गरम
जनताको रगत चुस्ने मात्रै आएको छ। Thank you, त्यति भन्न चाहेँ मैले। ओम प्रकाश सर केही भन्दै हुनुहुन्छ भने ठ्याक्क।
यो आशिषजी जस्ता एकदम के भन्छ त्यसलाई, निरङ्कुश शासन चलाउने व्यक्तिहरूलाई टुनी खेलमा राखेर उडेर घुमेर नाकको डाँडीमा चिन्सम्म नहानेसम्म यो देशमा फेरि लोकतन्त्र आएको अनुभूति जनताले गर्लान् जस्तो लागेन। हेर्नुहोस्, प्रश्न कुरा यहाँ हुन्छ कि मान्छे बोल्दा बोल्दा पक्का फालिदिने, आफै मात्रै बोल्ने, आफ्नो घरमा आएको पाहुनालाई अपहेलित गर्ने, कमसेकम पाहुनालाई त सत्कारका साथ तपाईँहरू कुरा राख्नुहोस् भनेर धेरै पाहुनाको कुरा सुनिन्छ, पाहुनाहरूलाई रेस्पेक्टका साथ स्वागत गरिन्छ, रुम खोल्ने अनि आफै मात्रै एकहोरो रटान पेलान दिएर बस्ने, यो पाच्य हुँदैन। यो लोकतन्त्रको निमित्त किमार्थ स्वीकार्य पनि छैन।
ल ठिक छ पन्तजी अब एकैछिन है। ल हाम्रो ओम प्रकाश सर आउनु भएको छ। ओम प्रकाश सर, ल तपाईँलाई welcome छ। अब एकैछिन हामी मार्केटको पनि कुरा गरौँ, रमाइलो गफ भनेको यस्तै हो। लगभग 19-20 खर्बको बजेटको प्रि प्लानिङ भएको छ र बजेट भाषण पनि हुँदैछ। र अहिलेको मार्केट हेर्दाखेरि अलिकति चार्मिङ, अलिकति केही करेक्सनको बाटोमा गएको हो कि हो कि जस्तो देखिया छ ओम प्रकाश सर। अहिलेको यो बजार हेर्दा, मार्केट हेर्दा के बजेट टार्गेट मार्केट हुनसक्छ ओम प्रकाश सर? तपाईँले बुझ्नु भएको के छ? छोटो रूपमा राख्नुहोस् ल, एकैछिन सुनौँ है साथीहरू। अब ओम प्रकाश सरको
होइन आशिषजी, यो रमाइलो कुरै गरौँ न। अहिले कस्तो मजा आइरहेछ मलाई त, एकदम साँच्चै मजाले भाषण सुन्ने जस्तो होइन।
मजा त यस्तो हो, सधैँ यही कुरा गरेर पनि भएन, बेला बेलामा मजा भनेको छुट्टै हुन्छ सर।
हो ओमप्रकाश सर, म यसमा एड गर्छु है, एकछिन है, एकछिन म एड गर्छु। सिप्रोको दरबार नामको रुममा सिप्रोलाई अपमान गर्नु भनेको नेपाल भन्ने देशमा माधव कुमार नेपाललाई अपमान गर्नु जस्तै हो। म यति भन्न चाहेँ।
यो मात्रै होइन, यो एकदमै अधिनायकवाद थियो यो क्लब हाउस होइन।
हो, त्यो पनि हो। हो, हाम्रो लक्ष्मी सर आउनु भएको छ ल।
यसलाई लोकतान्त्रिक बनाउनको लागि प्रमुख भूमिका खेल्ने हाम्रो सिप्रोजी होइन, त्यसले गर्दा लोकतन्त्रको पिता पनि भन्नुपर्छ।
हो हो,
एउटा कुरा म अझै थप्न चाहन्छु है, यस्तो पनि भएको थियो।
क्लब हाउसको लोकतन्त्रको पिता हाम्रो सिप्रोजीलाई फालियो यहाँ, फेरि अधिनायकवाद लागू भयो। यसको लागि प्रमुख
होइन होइन, यस्तो हो सुमनजी, अधिनायकवादको निरङ्कुश शासन प्रणाली ढाल्न पर्छ भनेर विभिन्न व्यक्तिहरू सक्रिय भए, विभिन्न आन्दोलन भए र त्यसपछि हामीले सिप्रोको दरबारलाई जन्मायौँ। पहिलाका ती विगतमा भएका निरङ्कुश शासन प्रणालीलाई अन्त्य गर्दै हो
सभामुखको रोल गतिलो भएन, सभामुखको रोल गतिलो भएन, सभामुख पूर्वाग्रही भए, यहाँ माथि बस्ने औलो ठडाउने यस्ता खालका सभामुखले राजीनामा देऊ।
के एउटै व्यक्ति चाहिँ बोल्न नपाउँदैमा लोकतन्त्र जान्छ?
हो
ल भन्नुहोस्, श्रेय हो।
हो है,
सभामुखले कोही मान्छे देख्ने बित्तिकै आऊ आऊ बोल बोल भन्ने होइन।
यो एकैछिन है, कमल दाई, कमल दाई, कमल दाई, कमल दाई, एकैछिन, यो क्लब हाउसको लोकतन्त्रको पिता भनेर सिप्रोलाई कसले घोषणा गर्यो?
सभामुखले होइन, सुन्नु, सभामुखले खै कुन चाहिँले आमा पत्ता लगाउनु पर्यो पहिलो कुरो। त्यसपछि पिता
त्यो व्यक्तिको क्लब हाउसको लोकतन्त्र ल्याउने भनेको हाम्रो कमल श्रेष्ठ सर हो।
होइन, कोही व्यक्तिको होइन, कोही व्यक्ति ढोका उभिन साथ आउनुहोस् बोल्नुहोस् तपाईँलाई स्वागत छ भन्ने, कोही मान्छे म बोल्छु भने टेबल ठटाउँदाखेरि बोल्न नदिने उहाँ अघोरी पापीहरू।
सिप्रो जस्ता मान्छेहरू जन्माउने उहाँ हो। होइन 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 होइन, यो सुन्नु सुन्नु कमल दाई, कमल दाई, यो तथ्य लुकाइयो, हेर्नुहोस्।
त्यो चाहिँ सही हो है। हो,
यो
क्लब हाउसको ऋषि त होला हाम्रो रमिता सर हो है।
होइन होइन होइन, यो क्लब हाउसको चाहिँ लोकतन्त्रको हामीलाई बोल्न दिने अधिकार दिने चाहिँ हाम्रो कमल श्रेष्ठ सर हो। यो चाहिँ सरासर गलत जानकारी दियो है।
प्रेम सुवाल भनेको चाहिँ क्लब हाउसको प्रेम सुवाल भनेको चाहिँ निर्पाण्डे हो, सिधै भनिदिन्छु म। चित्र
नारायणमान विजेक्से जस्ता सत्ता आफू पनि नजानी नजानी अर्कालाई पनि विश्वास मत नदिने धोकेबाजहरू यी सब दामनाहरू हुन्। यिनले भक्तपुरको एउटा कुना मात्रै राज्य चलाउँछन्, क्लब हाउसको एउटा कुना बसेर मै हुँ राजा भन्छन्। यिनीहरूलाई कारवाही हुनुपर्छ।
हाम्रो जनमोर्चाको अध्यक्ष चाहिँ हाम्रो लक्ष्मी दाई हो है।
सङ्घीयता घोषणा भएर सांसद मन्त्री पनि खाने, फेरि सङ्घीयता विरोधी, बुल भनेर बाख्रा पुच्छर खाने, बुल भनेर बाख्रा पुच्छर खाने, त्यही पनि बुल भन्न नछोड्ने हाम्रो सम्धि।
लक्ष्मी सरलाई पनि हो है। हो हो, लक्ष्मी सर पनि हो है। हो हो, लक्ष्मी सर पनि हो है।
के हो?
हो रमिताजी, लक्ष्मी सर पनि हो है, लक्ष्मी सर पनि हो।
ए गुन्डे,
बाटो विकास भएको हो, पिच पनि भएको हो, ड्राइभर पनि फेला परेर गाडी हाँकेको हो, तर अलिक पर गएपछि दुर्घटना पनि भएको है लक्ष्मी सर।
सम्धीको अपमान भयो, सम्धीको विरोध गर्नु भएन यसरी।
ठ्याक्कै सिधा रूपमा।
यस्तो दिन सुन्नुहोस् है, यस्तो दिन पनि देख्नु परेको थियो कुनै जमाना। दिपेन्द्र सरले जोशी जोशी भनेर बस्थे होइन।
सम्धीको अपमान भयो यो, अरूको चाहिँ के भयो मलाई थाहा भएन, सम्धीको चाहिँ घोर अपमान।
यो दिपेन्द्र सरको पुच्छर, यो पाङ्न पुच्छर, यो ल्याम्डो खारेज गर।
एकछिन एकछिन एकछिन, मैले एउटा कुरा राख्न चाहेको, प्लिज रमिता सर सुन्नुहोस् न। दिपेन्द्र सरको रुम खोल्दा पनि जोशी जोशी भन्दा पनि होइन, त्यहाँ चाहिँ 100 जना पनि नहुने, के अरे सिप्रोको रुममा 500 जना हुने दिन पनि थियो जुलाईमा, लास्ट इयरको यस्तै जुलाईमा।
त्यो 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 चाहिँ हामीले देखेका हौँ, भोगेका पनि हौँ। ल लक्ष्मी सरले भनेको जस्तै बाटो विकास पनि भएको हो, पिच पनि भएको थियो, गाडी पनि भेट्टाएकै हो, गाडीमा ड्राइभर पनि राखेको हो, तर गाडी अलिकति पुगेपछि दुर्घटना भएकै हो। लक्ष्मी सर ठ्याक्कै सिधा रूपमा भन्नुहोस् है, तपाईँले त्यहाँ तपाईँ चुप लाएर बस्न चाहिँ पाइन्न आजको दिनमा, ठ्याक्कै सिधा रूपमा भन्नुहोस्।
ल्याम्डामाथि कारवाही हुन्छ, ल्याम्डो सिधै खारेज। दिपेन्द्र सरको चाहिँ नि तेल लागेको अहिलेसम्म त्यो चाहिँ नि त्यो के को मेथीको बास्ना गएको छैन हातबाट, सुँग त त्यहाँ।
हात अझै चिल्लै छ है, हात अझै चिल्लै छ।
कम्तीमा पनि 20 खर्ब, 19 खर्बदेखि 20 खर्बको बजेट आउँदैछ, त्यसमा चाहिँ पक्कै पनि दिपेन्द्र सरको केही चलखेल चाहिँ हुनसक्छ है।
अब दिपेन्द्र
धितोपत्र बोर्डको अध्यक्षको लागि लबिङ गरिरहेको छ भन्ने विशेष सूचनाबाट, विशेष स्रोतबाट हामीले पत्ता लगाइसकेका छौँ है। त्यो विषयमा बुझौँ है सबैले आजको दिनमा ठ्याक्कै।
पूर्व कार्यक्रम प्रस्तोता, पूर्व कार्यक्रम प्रस्तोता तथा अहिलेका माननीय हाम्रो रवि लामिछानेज्यू चाहिँ हाम्रो पन्त सर हो है।
हो, पन्त सर आजभोलि हटेका छन् है, क्लब हाउसमा हराएका छन्, उनी पनि लबिङमा छन् भन्न चाहिँ हामीले भन्न छोड्नु हुँदैन, ठ्याक्कै त्यही लबिङमा लागेका हुन सक्छन् है।
तिमीहरू सब चोरका खन्ती हौ होइन? बुल घोषणा गर्ने म, किन्ने सेयर किन्ने डाम्नाहरू, सर्किट कमर्सियल बैङ्कमा सर्किट खाने तिमीहरू, उल्टै डिस हान्ने चोरका खन्ती हो।
सम्धीले हो, सम्धीले।
गौपुत्रको जाइफल भनेर बोकाका जाइफल बेच्ने तपाईँ के पारा हो?
हो, नवराज सर आउनु भएको छ है, नवराज सर पनि गरौँ। हो, नवराज सर पनि आउनु भएको छ है।
लक्ष्मी सरले भन्नु खोजेको के हो? बुल ल्याउने म, बुलको दुध खाने तिमीहरू भन्नु खोजेको हो।
हाम्रो नवराज सर चाहिँ हाम्रो ज्ञानेन्द्र साई हो है, क्लब हाउसको नवराज सर।
के भन्न खोज्नु भएको लक्ष्मी सर? ठ्याक्कै भन्नु, बुल ल्याउने तपाईँ, बुल ल्याउने तपाईँ, दुध खाने अरू के हो?
लक्ष्मी सरले गौपुत्रका जाइफल बेच्छु भन्नुभयो, तर पछि बोका जाइफल बेच्नुभयो, त्यस्तो पाइन्न।
ठ्याक्कै सिधा रूपमा भन्नुहोस् लक्ष्मी सर।
हुन्न, सिधा भन्नु, जवाब दिनुहोस्।
हो, पाइन्न। ल लक्ष्मी सर के हो, ठ्याक्कै कुरा राख्नुहोस्, ठ्याक्कै कुरा के
पाइन्न।
सम्धि कमर्सियल बैङ्क किन्ने, सर्किट खाने, अनि सम्धिले चाहिँ बुल ल्याएनन् भन्ने, उल्टै डिस हान्ने।
हो लक्ष्मी सर?
यस्तो भएपछि अब मेरो मन मर्दै गयो। अब म हिँडेँ अब साथीहरूले।
कहाँ जाने हो? कहाँ जाने बैरागी? कहाँ जाने बैरागी?
अब लक्ष्मी सर बुललाई दुहुन जानुहुन्छ।
लक्ष्मी सरले भन्न खोज्नु भएको के हो? बुल ल्याउने लक्ष्मी सर, दुध खाने अरू भन्न खोज्नु भयो, ठ्याक्कै के भन्न खोज्नु भएको? ठ्याक्कै 1 2 3 ठ्याक्कै क्लियर रूपमा भन्नुहोस् लक्ष्मीजी। ल ठ्याक्कै।
अब अरूले दुध खाँदैन, लक्ष्मी सर आफै दुहुन जानुहुन्छ बुललाई।
4 वर्षसम्म सुधारमा गृहमा राख्दाखेरि नवराजीको सुधार भएन अरे, कुरो के हो यो पनि भन्नु पर्यो।
यी सब
नवराजी सुध्रेनन् भन्ने कुरा हो।
लक्ष्मी सर चाहिँ ज्ञानेन्द्र साई हो है, लक्ष्मी सर चाहिँ ज्ञानेन्द्र साई हो है, ठ्याक्कै सिधा रूपमा भन्नुपर्दा है।
होइन, हाम्रो नवराज सर चाहिँ हो है ज्ञानेन्द्र साई।
होइन, म यहाँ छक्क परिरहेको कुरो, मान्छेले किने कमाए उल्टै डिस किन हान्ने के?
चित्रबहादुर केसी हो लक्ष्मी दाई, चित्रबहादुर केसी हो।
हो, उहाँ चित्रबहादुर केसी हो,
सर्किट खाने होइन, बैङ्क किन्ने,
चित्रबहादुर
एउटा
सर्किट खाने,
केसी मैले दिएको है उपमा।
सांसद भए पनि मेरो पार्टी सरकारमा जाँदैन भन्ने हो ठ्याक्कै। लक्ष्मी सरको त्यही हो ठ्याक्कै, चित्रबहादुर केसी।
अनि होइन, आफू सेयर किनेर सर्किट खाने बुला आयो भनेर, अनि मलाई उल्टै डिस हान्ने, सर्किट खाने अनि उल्टै डिस हान्ने। म अब वैराग्य भइसक्यो, म यो क्लब हाउसदेखि वैराग्य हुने बेला भइसक्यो यार।
त्यही हो।
मान्छेहरूले चिनेनन्, कस्तुरी भूषण चिनेन मान्छेहरूले। कस्तुरी भूषण नाभिमा अनि
कस्तुरी मात्रै होइन, होइन कस्तुरीको मात्रै होइन, आफ्नै नाइटो सुँग्दाखेरि पनि अलिअलि गन्ध आउँछ, हेर्नुहोस् हो कि हो।
कस्तुरीको बास्ना बुझेनन् लक्ष्मी सर, कस्तुरीको बास्ना बुझेनन्। हो हो।
तर आजको दिनमा लक्ष्मी दाइले ल्याएको बुलको दुध अरूले खाए। लक्ष्मी सर एकदमै नाराज हुनुहुन्छ यसको कुराले।
खाए खाए
बुलकै दुध हो।
हो, तर लक्ष्मी सरले खान पाउनु भएन। यो विषयमा एकदम दुखद कुरो हो लक्ष्मी सर है।
एकाते भैँसी लगेर पाल्न खोज्ने कसरी हुन्छ? दुध कसरी आउँछ? दिन्न दुध एकाते भैँसी पालेपछि सम्धि।
आज त सम्धिले सम्धिलाई पेले त के हो यस्तो कुरो?
त्यो अति भयो क्या, सम्धिले सम्धिलाई पनि यस्तो गरेपछि कहाँबाट अब हामी सम्धिलाई अब बचाउ, हामी बचाउनै नसक्ने भयो।
सम्धिले पैसा छापे नि, त्यही भएर यी उन्मत्त भए हुन्, त्यो कुरो हामीलाई थाहा छ।
दिन छापेको पैसा आज एक दिन लिएर गयो सम्धि, बटुलेर बटुले लिएर गयो।
सम्धिले सबै बैङ्क किनेको थिए होइन? ए सम्धि ठिक छ ठिक छ, बैङ्क किनेको। हामी सिन्धुपाल्चोक जानु ताका सम्धिले पुरै स्टकहरू पुरा एकुमुलेसन चलिरहेको थियो सम्धिको। सम्धिले व्यापक पैसा छाप्नुभयो, त्यो कुरो चाहिँ यहाँ भन्नुभएको छैन, उल्टै डिस मात्रै हानेर हिँड्नु भएको छ। त्यो नाफा बाँड्नुपर्छ भनेर हो कि के हो त्यो कुरो मलाई थाहा भएन। सम्धिले व्यापक बैङ्क किनेकै हो, यो कुरो म भन्ने आज।
किनेकै हो। हो।
सिन्धुपाल्चोक हामी गएको बेलामा कति भयो गएको? एक महिना अगाडिको कुरा हो।
2 वर्ष।
एक महिना अगाडि अस्ति
ए अँ
हामी सिन्धुपाल्चोक गएको हो, फोटो फेसबुकमा हालेकै हो। अनि त्यो बेलामा
खिचेकै हो, बाटो पिच बाटो हिँडेकै हो, त्यो विकासको बाटो हिँडेकै हो, गाडी अगाडि बढेकै हो, तर गाडी धेरै टाढा चाहिँ पुग्न पाएन, त्यति हो।
अनि अनि अनि
हो।
सम्धिले व्यापक मात्रामा बैङ्क किन्नु भएको थियो, धेरै पैसा कमाएर अहिले यो भुइँमा खुट्टा नभएर डिस हान्नु भएको हो, यो कुरो म भन्दिनँ आज। ल।
लक्ष्मी जी, मैं आप उनको टेंशन हो जाती है मैंने ऐसे ही नाम लेता। लक्ष्मी जी एक बार वो शगुन कर दो, चार्ट लगा दो गुड लक के लिए, हो सकता है कल मार्केट।
तुम इतने लोग है क्लब हाउस में, 200-500 लोग रहते हैं, तुम मेरे नाम मत लो, मैं तुमसे, तुम अच्छे आदमी नहीं हो, मैं बात नहीं करना चाहता, ये तो हमने बोल दिया तुमको।
आ गया लक्ष्मी, लक्ष्मी का गुंडा आ गया। देखो देखो सब लोग देखो भाई, पहचानो कौन है ये। ए कसले झारिदिएको यार त्यसलाई यार, किन झारिदिएको होला?
हमने नहीं झारा, उसको बोलने दो, सिर्फ मैंने क्या कहा, मेरा नाम मत लो, उसको बोलने दो, बोलेगा।
अरे समधी जी आपने मेरे को क्यों
हमने नहीं डाला है, हमने नहीं डाला। तुम्हारे बात।
लक्ष्मी दाई हिजो होइन राति, हिजो राति 11 बजे यसले मलाई चारवटा केटा खटाएको थियो मसँग कुरा गर्नको लागि। म त अचम्म परेँ यार, म त बोलिरहेको थिएँ, चारवटा केटा खुइ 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 आएर एडमिन सट्ट बन्छन्, म मात्र बसिरहेको थिएँ। मलाई त ए यो भन ऊ भन भनेर बाफ रे बाफ। अरे भाइ शरम करो कुछ,
अरे सच बोलने वाले शर्म नहीं करते।
भगवान श्री पशुपतिनाथ के लिए शर्म करो।
अरे पीपी पीपी गुंडे, प्रकाश पंत गुंडे, सच बोलने वाले नहीं डरते।
भाई भाई आ गए ना भाई, कल रात क्या किया मेरे को भाई, मैं अकेला आदमी, चार आदमी आ गए ना तुम लोग।
क्या किया है? अबे अबे बहुत गलत तरीके
होइन है, अब यो रुममा
तो जाके तुम्हारे
से बोल।
पनि यिनीहरू दुइटालाई लड्न दिनु हुँदैन है।
वो अब्राहम से पूछो भाई, जाके
अच्छा अच्छा, एक काम कर, तेरे में हिम्मत है तो, एक तेरे में हिम्मत है तो मुझे कॉल करना, हिम्मत है तो कॉल कर।
जाके अब्राहम से पूछो।
तू तो कल तो तू आया ही नहीं, मैं वेट कर रहा था हॉस्पिटल में, 186 रूम नंबर, आया ही नहीं तू पागल।
नीचे
अरे
किधर किधर
नीचे से लोमस जोशी को बोलता
तेरे पास हिम्मत है तो तेरा नाम बताना खुलेआम भाई कि क्यों करता है।
पाटनका हस्पिटल का नाम बताया क्या?
हाँ मालूम है।
हाँ, इसने पाटन का हॉस्पिटल का नाम बताया और रूम नंबर बता दिया 168।
अबे रूम नंबर दिया मेरे को, कहता मैं आधे घंटे में आ रहा हूँ, आया ही नहीं, आया ही नहीं, डरपोक।
ये बंटू,
भाई डरपोक नहीं भाई, तेरा आइडिया तू कौन है पहले बता ना
बंटू
अबे तेरे को मैं अपना नंबर देने को तैयार हूँ, हिम्मत है तो कॉल करना, आना, तेरे को वहीं मिलूंगा मैं, हिम्मत है तो।
भाई, तेरा खुद बता। भाई नंबर देना भाई, पब्लिक में नंबर दे भाई, पब्लिक में नंबर दे, मेरे नंबर ले पब्लिक में भाई, मेरे को कॉल कर।
चल ठीक है, चल ठीक है, लिख, लिख +977।
जो कुछ भी कर रहा है पब्लिक में कर भाई।
अबे दे रहा हूँ ना अबे, अगर तूने कॉल नहीं किया तो तू एक बाप
चल मैं देख रहा हूँ।
बोल न बोल, नम्बर बोल हौ बन्टु, नम्बर बोल न।
का नहीं।
किसी न किसीले त जरुर कल करेगा ना।
+977,
वो बंटू लोमस जोशी से भी डरता है और किसी से नहीं डरता है।
+977। डरता तो मैं से भगवान से हूँ, गुंडों से नहीं डरता, समझे? क्योंकि मेरे कर्म ठीक हैं, तभी हम जीतते हैं हमेशा, समझे? क्या बोला था मैंने?
लोमस जोशी का नाम लेने में क्यों डर?
भाई राक्षस आदमी है ना वो, पीछे बैठ के काम
जब
मोदी मोदी हमारा मोदी आ जाएगा, मोदी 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 तुमको इंडिया से भी निकाल जाएगा।
करते हैं भाई। चल नाम बता बंटू, नाम बता बंटू, नाम बता पहले, क्या है तुम्हारा नाम?
बंटू
अबे गुंडे, तेरे को बताया तो था नागा
पिपीजी बन्टु केन्द्रित नहुनुहोस् तपाईँ
है मेरा नाम, नागा।
सुन्दरलाल चड्डा,
बन्टु केन्द्रित नहुनुहोस्।
देख भाई देख।
सुन्दरलाल चड्डा है इसका नाम, सुन्दरलाल चड्डा।
हामी डिस्कसनलाई अरूतिर मोडौँ है, बन्टु केन्द्रित हुनु पर्दैन है हामी।
बन्टुका दोस्त है लोमस जोशी।
नेप्से नेप्से घट्या के कुरा गर्नु र अरू त। अब यही बन्टुलाई खेदौँ बसौँ, के गर्नु र।
गइहाल्यो तल।
कृष्ण झारा, कृष्ण झारा बन्टुको बोलाओ बोलाओ ऊपर बोलाओ।
नझारौँ न सरहरू, नझारौँ त्यसलाई, बोलाउँ न।
त्यो बन्टुलाई फेरि सबैको बारेमा थाहा छ कि, यसलाई बोलाउनु न, रमाइलो गर्छ यसले।
ये मुझे मंत्री ने फेंका है, और ये इसलिए फेंका है क्योंकि ये डरता है मुझसे, मेरे एनालिसिस से। अकेला मैं था जो छल दरबार में जाके जिसने बोला 2800 मार्केट नहीं जाएगी, नहीं जाएगी, नहीं जाएगी।
ओ
आ गई ना मार्केट नीचे। बोला था ना तुमको कि बैंकिंग के बाद होटल सेक्टर बढ़ेगा।
मन्त्री भर्सेस बन्टु।
चल फिर भौंकने लगा, फिर भौंकने लगा, फिर भौंकने लगा, फिर भौंका भाई, फिर भौंका, भौंका और भौंको।
होटल सेक्टर बढ़ा कि नहीं बढ़ा आज? अरे तुम्हारे में फंडामेंटल का नॉलेज नहीं है, स्टॉक मार्केट की बातें करते हो, आता जाता कुछ नहीं है तुम लोगों को।
नहीं नहीं, वो होटल
आ गया
बन्टु
सेक्टर क्यों बढ़ा तुमको पता है?
महाराज का गुंडा आ गया भाई।
वो तिलक कोइराला
बन्टु
अरे अमृत यार रहने दे, उल्लू रहने
होता है ना, उसके ससुर ने बढ़ाया
बन्टु
दे।
था, उसके
हुन पर्यो आज।
ओ बन्टु, फाइनेन्स क्या होगा
उस कारण से।
ये बड़ा वो बड़ा, जब मैंने 6 महीने पहले बोल दिया था होगा, हुआ ना।
फाइनेन्स?
इसे कहते हैं फंडामेंटल की ताकत। तुम क्या समझोगे?
आ गया फिर महाराज का गुंडा आ गया, फिर अपने औकात में महाराज ने भेज दिया ना इसको बोलने के लिए कि
तो अब फाइनेन्स
हमारा
मार्केट नहीं जाए।
फाइनेन्स फाइनेंस क्या
हमारा एलेक्स होता
ऊपर को ऊपर लेके
होगा?
है, हमारा
बोल बन्टु,
चला गया,
एलेक्स होता है, वो
फाइनेंस क्या होगा?
ऊपर लेके चला गया।
दिन दिन में बता देता है कौन स्टॉक किधर जाएगा, तुमको क्या पता है उसका।
अरे यार तुम रहने दो अमृत, शर्म करो यार। उल्लू 3 दिन लगा के तेरे को मैंने गला फाड़ फाड़ के।
त्यसलाई नफाल्नु न हौ तल त्यसरी।
अनि नवराज सर केही बोल्न चाहनुहुन्छ कि के हो? अनि हिजो यसो
होइन, यस्तो मलाई त लाग्छ होइन, ल मैले भन्नु चाहिँ मिल्दैन होइन, झार्ने मान्छेहरू चाहिँ म चाहिँ होइन होइन, त्यही पनि मलाई झारियो होइन, केही छैन। एनिवे हाम्रो बन्टुलाई झार्ने मान्छे चाहिँ मलाई नवराज सर बाहेक अरू कोही लाग्दैन है।
यो यो अहिले यो जयसको यो देखेर मलाई कान्तिपुरको याद आयो। यो अहिले कति फलोअप घट्या कान्तिपुरमा, त्यो के थाहै छैन।
यो खास गरी यो खै रमिता सरले भन्नुहुन्छ यसको बारेमा।
कान्तिपुर भनेको कठै भइसक्यो है, कठै।
आज फेरि अब झाँक्रीको पालो आइरहेछ अहिले, अझ रामकुमारी झाँक्रीको पालो आज।
के गरी हाम्रो झाँक्री दिदीले फेरि,
के के गरी के गरी?
फेरि बालेनले के गरेको थियो र भन्ने भिडियो आएको छ आज फेरि।
झाँक्री दिदी के गर्छ?
रमिताजीको मैले कुनै जमानामा होइन यस्तो ट्विटर तल गई गई हेरिरहेको थिएँ क्या, अनि के भन्नुभएको छ एउटा ट्विटरमा चाहिँ होइन रमिताजीको मलाई याद छ क्या होइन, झाँक्रीको चाहिँ दिन होइन हाम्रो सेयर बजारमा चाहिँ कहिले उज्यालो नआउने भयो, यो झाँक्रीलाई चाहिँ यो के उज्यालो आएको छ भनेर त्यस्तो टाइपको लेख्नु भएको थियो क्या रमिताजी।
त्यो बुल मार्केटमा झाँक्री पनि यो क्लब हाउस आएर सुन्ने मान्छेमा छ पर्या छ अरे है।
त्यो म के को बारेमा
एउटा कुरा चाहिँ ख्याल गरौँ, त्यो बुल मार्केटमा
अनि
को पर्यो अरे?
झाँक्रीले पनि मुनि आएर सुन्ने मान्छे हो अरे त्यो।
को पर्यो अरे?
रमिताजी तपाईँले ट्विटर लेख्नु भएको थियो क्या झाँक्रीलाई लिएर अनि सेयर बजारलाई जोड्नु भएको थियो क्या तपाईँले, 3 वर्ष अगाडिको रहेछ क्या त्यो, मैले पढेको थिएँ।
हाम्रो यो महजोडीको नि काण्ड आएछ त, के अरे अस्ट्रेलिया।
झाँक्रीले कुरै नबुझिकन, त्यो कुरै नबुझिकन के जाति भनेर समितिमा बसेको थियो नि झाँक्री एकचोटि। पछि 6 महिना बल्ल कुरो बुझिन्छ सेकेन्डरी मार्केट, नत्र पहिला नबुझी नबुझी मैले बुझेभन्दा धेरै अन्तर रहेछ भनेर भने नि पछि त।
उनी त भ्रमण पनि गएको होइन र, कताको स्टक एक्सचेन्ज हो कि कता हो? उनी त विदेशै गएको थियो नि त स्टडी गर्न।
धेरै बोल्ने भनेको, धेरैजना बोल्ने भनेको नबुझेर पहिला नबुझी नबुझी बोल्ने, अनि बल्ल ए यस्तो रहेछ भन्ने हो कि रियलाइजेसन त पछि हुन्छ। तिनी पनि जान्ने भएर बोलिहाल्यो पछि अल्ल मल्ल पऱ्यो होइन, सेकेन्डरी मार्केट अर्कै रहेछ भन्दै थिएन।
एकचोटि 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 प्रचण्डले नै भने होइन र, वर्ल्ड ब्याङ्क हो यो स्टक एक्सचेन्ज सब सट्टाबाजी माफिया हुन् भनेर भनेको थियो त, पछि माफी मागेको थियो त।
होइन होइन, त्यो के अरे सबभन्दा बढी बाबुराम भट्टराईले भने बोले होला नि खरानी पार्ने त्यो
हो त, उनले भनेको त
होइन होइन,
बेला।
प्रचण्डले त
प्रचण्डले पनि भनेको नि।
नव अधिनायकतावाद
भने हो त्यो गएको बुलमा
प्रचण्डले पनि
आउँछ भने हो।
भने हो त्यो बेला चाहिँ।
2 वर्ष अगाडि प्रचण्डले पनि भने 2 वर्ष अगाडि केपीले प्रचण्डले यस्तो भने हेर्नुहोस् त भनेर गीत गाएको पनि थियो। हो, 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि हो।
हो, प्रचण्डले चाहिँ ठ्याक्क ठ्याक्क 1 2 3 रूपमा भन्नुपर्दा चाहिँ प्रचण्डले सेकेन्डरी मार्केटले चाहिँ नव अधिनायकतावाद आउँछ यस्तै यस्तै के भनेको थियो कि।
केसँग तुलना गरेको थियो कि हो हो ल्याउँछ भनेर भनेको थियो। अनि केपी ओलीले चाहिँ त्यसको खण्डन गरेर कम्युनिस्टहरूले यस्तो
यो सट्टे बजार
पुँजीपतिको हातमा गयो के के भन्दै थियो क्या त्यो बेलामा।
दिन्छ
यो वर्ल्ड ब्याङ्क भयो
होइन, यस्तो हो,
हो,
अनि स्टक मार्केटहरूलाई सट्टाबाजी भनेर त्यो गरेको।
यो वर्ल्ड ब्याङ्क, आइएमएफ अनि यो अलिकति यो सेयर मार्केटहरू चाहिँ
कमोडिटी मार्केट होइन। तर प्रचण्ड अहिले सुध्रिया छ है, धेरै प्रचण्ड अहिले सुध्रिया छन् होइन। आजभन्दा 2 वर्ष अगाडिको प्रचण्ड र अहिलेको प्रचण्ड धेरै फरक छन् होइन।
अहिले त धेरै सुध्रेको छन्, अहिले धेरै सुध्रिएर होइन, अहिले खाना खाँदाखेरि पोख्दो रहेछन्, पहिला पहिला पोख्थे, अहिले सुध्रिया रहेछन्, राम्रै रहेछ।
अहिलेको प्रचण्ड चाहिँ
प्रचण्डलाई घरबेटीले धेरै किल्ला ठोकिस् भनेर गाली गर्यो होला के।
पहिला पहिला त एउटा मान्छेले अलिकति पैसा कमायो भने त पुँजीपति भनिहाल्थ्यो नि, दलाल
प्रचण्डका के कुरा गर्नु, आफ्नै कुरा गर्नु न। यस्तो हो, यता सुन्नु न, प्रचण्डका मात्रै कुरा नगरौँ कि हामी आफैले प्रचण्डले हेर सम्बोधनमा चाहिँ धितोपत्र र शेयर बजारको नाम लियो भनेर दीपावली मनाउने हामी नै हौँ, अरूका कुरा के गर्नु छ। यही क्लब हाउसमा दीपावली मने।
तर हिजोआज परिवर्तन सर चाहिँ आएको छैन है क्लब हाउसमा, मैले खोजिरहेको छु उहाँलाई। पी देख्ने बित्तिकै नाम हेर्न मन लाग्छ हौ उहाँको।
परिवर्तन पनि आएको छैन र अर्को भनेको परिवर्तन सर पनि आउनु भएको र अर्को भनेको हाम्रो घुमन्तेजी पनि आउनु भएको छैन है।
उहाँको तयारी छ, आन्दोलन गर्नुपर्ने छ, पार्टीले अराएको छ, तयारीमा हुनुहुन्छ होला उहाँ।
ओ,
परिवर्तनजी र घुमन्तेजी आउनु भएको छैन है, यदि याद गर्नुहोस् कहाँ पुगेको छन् उनीहरू।
परिवर्तन र घुमन्तेको चाहिँ फेरि एकदम ट्युनिङ मिल्छ नि त फेरि।
घुमन्तेजी पनि आउनु भएको छैन, याद गर्नु।
परिवर्तन भने
बाँसका भाटा चिर्दै होला न, अब झन्डा सन्डा यसो बनाउनु पर्यो होइन, अब आन्दोलन धरना दिन जाने होला होइन, काङ्ग्रेसको तयारी छ, अब बाँसका भाटा चिर्दै होला नि यति बेला।
हो,
कति भन्नु पायो भने भन्नु पऱ्यो भन्नु।
घुमन्तेजीले एकचोटि कति मार्केट पुग्छ भनेको दिनबाट देखेकै छैन, बेपत्ता भएको छन् घुमन्तेजी।
परिवर्तनजी बाँसको भाटा चिर्न जाँदा बाँसघारीमा घुमन्तेजी।
त्यो सिरुवा पक्राउ पर्नुभन्दा ठ्याक्कै अगाडि दिनसम्म थिए, त्यसपछि छैनन् के ती।
होइन, तर आज काङ्ग्रेसको आन्दोलनमा मान्छेहरू त्यो पानी आए पनि थिए अरे यार, काङ्ग्रेस जागे जस्तो लाग्यो मलाई।
वाल पनि कस्तो टाइल्स जस्तो फिनिसिङ।
यो त सब मैटो पेन्टको कमाल हो। समझदारले चिन्छ।
र विज्ञापन गरे, विज्ञापन गरेर खरानी बनाए।
सिप्रो सर, विज्ञापनको कति पैसा आउँछ?
यस्तो गरौँ न आज सर यो अलिकति के भयो भन्दा सरलाई यसो होइन, अब यहाँ आउनु भएको छ होइन, हाम्रो केही मार्केटको बारेमा यस्तो सबैजनाहरू चाहिँ होइन शान्त भएर बसेको बेला चाहिँ होइन हाम्रो नवराज सरको कुरा नसुनेकन यो चित्तै नबुझ्ने भयो कि आज मार्केटले गर्ने चाहिँ के हो?
हो हो, ल ठ्याक्कै नवराज सर कुरो सुन्नु। ल ल सबैजना साइलेन्ट हो।
हो, हिजो
नवराज सर ल तपाईँले
आठवटा झोले सङ्गठनको सिग्नेचर ल्याएर नवराज सरको के धारणा छ? झोले सङ्गठनको सिग्नेचर आयो आठवटा, एक एक पोइन्टलाई डिस्क्राइब गरिदिनुहोस् नवराज सर।
अनि अर्को लास्ट क्वेसन भनेको, अनि यो जुन मार्केटमा अलिकता केही त्यस्तो चामिङ आउन लागेको जस्तो, एकैछिन पन्तजी एकैछिन यो अफ गर्नुहोस् न रेडियो, एकैछिन रेडियो अफ गर्नुहोस् है। यो मार्केटमा अलिकता केहीमा यस्तो करेक्सन हुन थालेको जस्तो जस्तो देखिन्छ कतै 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 कतै। यो मार्केट अब के बजेट टार्गेटवाला मार्केट हो नवराज सर, तपाईँले कसरी बुझ्नु भएको? यो क्वेसन पनि एन्सर यसो मिलाइदिनु होला है।
केही छैन है, त्यस्तो केही छैन। मैले आफ्ना कुराहरू टक्क राख्ने ठाउँमा राखिसकेको छु, लेख्ने ठाउँमा लेखिसकेको छु होइन। अब यसो फेसबुकमा फलो नगरेका साथीहरूले फलो गर्नुहोस्, मन परेका कुराहरू पढ्नुहोस्, मन नपरेका कुरा बिर्सिनुहोस्, रिस उठेको कुरा लेखेँ भने ब्लक हानिदिनुहोस् होइन। म चाहिँ त्यस्तो खालको मान्छे हो। अब यो आजको त एउटा यो फोबिया हो कि यो हुन्छ नि, त्यो एउटा उखान छ नि, त्यो वनको बाघले खाओस् कि नखाओस्, मनको बाघले खाएपछि त्यो चिलिम फर्किन्छ भने जस्तो। अब यो त्यही त हो, कुरै नबुझिकन बोलिदिने अनि एउटा मिडियाले लेखेको कुरालाई प्रचार गरिदिएको छ, यसो त्यसो दुनियाँ दिवाना। अब यो 39%को भूत चढ्यो, छिनको छिनमा चढ्यो त्यो भूत होइन। त्यो भूत त आयकर ऐनले त 58 सालदेखि लागिरहेछ नि त। 58 सालदेखि लागेको भूत यो 2-3 दिनमा किन चढ्यो भन्दाखेरि त्यो आफै बुझ्नुहोस् किन चढ्यो होइन। अब भोलिका दिनमा के ल्याउला, कस्तो ल्याउला। हामी एकदम सामान्य मान्छौँ, हामीलाई मतलबै नगरे जस्तो, हामी जति जान्ने चाहिँ अरू कोही छैन, सबै चिज चाहिँ हामी नै जान्ने छौँ भन्छौँ। तर हामीलाई भन्दा बढी चिन्ता चाहिँ जसले जिम्मेवारी लिएर बसेको छ त्यसलाई होला कि, त्यसलाई छ कि होला होइन, त्यसलाई छ। यो स्टक मार्केट अथवा अर्थतन्त्रका इन्डिकेटरहरू अथवा उद्योगिक व्यवसायहरू अथवा हाइड्रोका उत्पादनहरू यी चिज हामी त एउटा नाफा नोक्सानको लागि खल्तीमा पैसा चाँडो आन भनेर यहाँ कराउला, तर दीर्घकालीन रूपमा एक एक पोइन्ट लिएर जिम्मेवारी लिने मान्छेलाई च्यालेन्ज दिने मान्छेहरू पनि त छन् नि त। ती बुद्धि नभएको मान्छे छैनन् नि त। आफ्नो पालामा स्टकले कति प्रगति गर्यो, लगानीकर्ताहरूको मनोबल के छ, पब्लिकले कसरी जज गरिरहेछ, यसलाई हामीले के नीति ल्याउनु पर्ला, कस्तो नीति ल्याउनु पर्ला भन्ने मान्छेहरू पनि त्यहाँ छन्। अनि चर्चामा आएर चाहिँ ल भोलि ल शेयर बजारमा लाग्नेलाई क्यापिटल गेन ट्याक्स चाहिँ हामी फ्री गरिदिन्छौँ भनेर बोल्न त अर्थमन्त्रीले बोल्देला ल, तर बोल्दै गर्दा भोलि राज्य कसरी चल्छ, ट्याक्स कसरी आउँछ, अनि के सबै सरकारी कर्मचारीहरूलाई घर जाऊ भनिदिने, गर्ने खर्च सबै चुप लागेर बस्ने त्यो हो र? होइन नि त। सबैतिर ब्यालेन्स गर्दै गर्दाखेरि शेयर बजारको लागि पनि राम्रा नीति पनि ल्याउनुपर्छ, कहिलेकाहीँ टाइट पनि गर्नुपर्छ। तर रियाक्सन के आउँछ भन्ने कुरा चाहिँ पछि हेर्ने कुरा हो क्या। हामीले देखाउने एक्सनबाट गभर्मेन्टले हामीलाई रियाक्सन देखाइदिने हो। हाम्रो एक्सन बाँदरे प्रवृत्ति हुन्छ होइन, एउटा मिडियाले न्युज लेखिदियो भने ए 10-15 जना भेला भर दुनियाँ नाटक देखाउन सुरु गरिहाल्छौँ हामी। अनि त्योभन्दा अगाडि हामी चुप लागेर बस्छौँ, सुत्छौँ। भनेपछि अलिकति हाम्रो एक्सन के हो भन्ने कुरा पनि विचार गर्नुपर्छ है, हेर्नुपर्छ है। यथार्थ कुरा भोलिका दिनमा तपाईँहरूले कसरी बुझ्नु पर्यो भने 39%कै कुरा गरौँला। 39% लागू गर्दै गर्दा के यो शेयर बजारमा अहिले जति उफ्रेका छन् तिनलाई मात्रै गाह्रो पर्ने हो त? होइन नि। सरकारी कर्मचारीहरूको सेयरमा लगानी जो अलिकति माथिल्लो लेभलमा पुगेका छन् ती कर्मचारीहरू सेयरमा लगानी नगर्ने कर्मचारी नै छैनन् आजका दिनमा। ती पनि फेरि सबै ब्याङ्क किनेर बसेका छन्, किनकि उनीहरूलाई यो घट्ने बढ्ने उफ्रिने पाफ्रिनेमा हामी सक्दैनौँ है, हामी एकदम लगानी गर्ने हो, हामीलाई प्रतिफल चाहिन्छ भन्ने तरिकाले फन्डामेन्टल स्टक भनौँ न, ब्याङ्क मात्रै नभनौँ, फन्डामेन्टल स्टक किनेर बसेका छन्। हामीभन्दा बढी प्यानिक तिनीहरू छन् क्या, ट्रेडरभन्दा बढी प्यानिक तिनीहरू छन् क्या। भनेपछि लबिङ गर्ने कसरी, जाने कसरी, हेर्ने कसरी भन्ने कुरा पनि त विचार त गर्नु पर्यो नि त। तर यो बाँदरे प्रवृत्तिका मान्छेहरूले गर्दा नियमनकारी निकायका अथवा माथिल्लो निकायमा बस्ने मान्छेहरूलाई भड्काइदिन्छन् क्या। अनि त्यो आवेशमा आएर त्यो निर्णय लिइदियो भने अनि सबैजना फस्छन् त्यहाँ, सबैजना प्यानिक हुन्छन् क्या। त्यो हुँदा मेरो त सिधा कुरा छ, शेयर बजारका झोले सङ्गठनहरू जो आफै अवैधानिक छन्, जो उनीहरूको आफ्नै आइडेन्टिफिकेसन छैन, त्यस्ताले अर्कालाई यो दे त्यो दे भनेर दिन्छ, तिनले भनेर केही गर्छ? को हुन् ती? तिनलाई चिन्दैन क्या, राज्यले चिन्दैन, नियमनकारी निकायले चिन्दैन, इभन लगानीकर्ताले चिन्दैन। के गर्यो हो तपाईँ हाम्रो लागि त्यसले भन्नुहोस् न। म त धेरै अगाडिदेखि नै छु बजारमा, मलाई त केही गरेन आजसम्म झोले सङ्गठनले, मलाई त केही पनि दिएन र मैले चिनेका पनि कसैलाई केही गर्दिनँ क्या, मैले चिनेका मान्छेलाई पनि कसैलाई केही गरेन भने अब त्यस्तो चिजहरू है। अब एक्लो म छु जुन चिजमा मैले विरोध गरिरहेको छु र विरोध गरिरहन्छु म जबसम्म सुध्रिँदैनन्। मैले त्यो झोले सङ्गठन हाँक्ने व्यक्तिलाई विरोध गर्दिनँ, व्यक्तिको व्यक्तिगत चरित्रमा म जान्न, को हुन् कस्ता हुन् के गर्छन् त्यसो मलाई केही सम्बन्ध छैन। मलाई यति हो, कसैले शेयर बजारको लगानीकर्ता सङ्गठन हौ भन्छ भने त्यो शेयर बजारको सर्वोच्च निकाय सेवन हो, सेवनले हो यो लगानीकर्ताको सङ्गठन हो, यसले लगानीकर्तालाई शिक्षा दिने अथवा लगानीकर्ताको हितका लागि काम गर्छु भनेर हामीसँग अनुमति लिएको छ अथवा यो हाम्रो रेकर्डमा छ भनिदिनु पर्यो क्या। त्यसपछि म तिनीहरूलाई केही पनि भन्दिनँ क्या, ठिक छ गर भन्छु क्या। त्यही मन लाग्दी खोल्या छ मन लाग्दी। अब हिजो कता सुनेको थिएँ 8वटा मध्येमा 2जना चाहिँ सङ्गठनको मान्छे आनन् रे अनि फोनबाट सहमति लिएको अरे। हे भगवान्, त्यस्तो पनि सङ्गठन हुँदो रहेछ। भोलि हामी दर्ता गरौँ न, हामी यहाँ 15जना छौँ, एउटा माइनोट गर्नु हो, एउटा रजिस्टर किन्नु हो, 10जना 11जना भएपछि 11जना भएपछि पुगिहाल्छ। त्यो नामै पछिको सङ्गठन बनाइदियो अनि 52 लाखका हौँ हामी, 53 लाखका हौँ, 60 लाखका हौँ भनौँ, कसैले कार्यक्रम गर्यो भने स्टेज पाइहालिन्छ, खादा पाइहालिन्छ, अध्यक्षज्यू भनिहाल्छ। यस्तो चिजहरूमा चाहिँ अब देख्नुभयो त, मैले फेसबुकमा हाल्दै थिएँ त, यतापट्टि भन्छ 5% र 3% गर्नु पर्यो भनेर माग राखेर 8वटा झोलेले गर्छन्। अर्को शेयर बजारको लागि म त अभियन्ता हुँ भनेर मर्न अघि सरेको मान्छे, ल सबैले यो चाहिँ शेयर बजारको लागि मर्न तयार भएको मान्छे भनेर चिनेको मान्छे भन्छ एक महिनाको लागि 15% बना, किन 5 र 2, 15% चाहिँ तिर्छु म भनेर अर्को भन्छ। ल हेर्नुहोस् है, गाई जात्रा हिजोको। अब मैले त्यहाँ माथिल्लो निकायमा म अथवा अरू कोही बसेर हेऱ्यो भने उनीहरू भन्दैछन् 5 र 3 बना, यो भन्दैछ 15 बना। ए यी पागलहरू सब, यी पागलको कुरा छोडिदिउँ, हामीले जे जे नीति नियम बनाएका छौँ त्यो अनुसार अगाडि बढौँ भन्छ।
कसैको पनि कुरा सुन्दैन। भनेपछि एउटा सिम्पल कुरा बुझ्नुहोस्, भाइ फुटे त गवार लोटे समथिङ के भन्छ नि होइन, त्यही नै हुन्छ। हामी त्यसैमा पिल्सिन्छौँ। जबसम्म तपाईँहरूले पुँजी बजारभित्रै भएका मान्छेको विरोध गरेर आफ्नो तरिकाले सुधारेर तिनीहरूलाई सुध्रिने मौका दिनुहुन्न अथवा सुधार्नुहुन्न नि, तबसम्म सरकारलाई चाहिँ गाली नगर्नुहोस् है। म चाहिँ यही भन्छु, सरकारलाई गाली गर्दै नगर्नुहोस्, किनकि सरकारले गर्ने के हो भने एउटा प्लेटफर्म खडा गरिदिने हो होइन। टिएमएस दरो चाहिएको छ हामीलाई, अहिलेको टिएमएसले काम गर्न सकेन, ब्रोकरले आफ्नो टिएमएस बनाउन पाएनन्, ब्रोकरले टिएमएस बनाइदिएदेखि चाहिँ हामीले धेरै सुविधा पाउँथ्यौँ। फन्डा अहिले दुनियाँ हामी फ्री एप्सहरू चलाइरहेछौँ, हामीलाई तिनीहरूको कतिको विश्वसनीयता छ थाहा छैन। हाम्रो पोर्टफोलियो हामीले ट्र्याक गर्न त्यहाँ हाल्दै गर्दा त्यहीबाट उनीहरूले कसले कति किनेको छ, कसले कति बेचेको छ, त्यहीँबाट कसको कति पोर्टफोलियो छ सब स्टडी गरेर डाटा बेचिरहेको हुन्छन्। भनेपछि एउटा ब्रोकरलाई टिएमएस चलाउन दिने हो भने हामीले त्यो ब्रोकरलाई भन्न सक्छौँ नि, फन्डामेन्टलहरू इन्डिकेटरहरू हामीलाई यो देखाइदिए, यो अनुसारको एनालाइसिस they, बरु हामी 200 रुपियाँ तँलाई तिर्छौँ, हामी त्यो फ्री एप्सतिर जाँदैनौँ भन्दै गर्दा ब्रोकरहरू बनाउन तयार पनि छन् कि, तर खै नेप्सेले बाटो खोलिदिँदैन, नेप्सेले सेभेनमा प्रस्ताव लिएर जाँदैन, सेभेन लगे पनि हेरिदिँदैन। किन भन्दा कसका लागि, कस चाहियो कसलाई त भन्दा एउटाले भन्छ मलाई चाहियो, अर्कोले भन्छ मलाई चाहिएन, भनेपछि आफू आफू जुधेर यस्तो तालले यो बजार बिगार्ने काम भन्दा अरू केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ, अब तपाईँहरू समर्थक, म त विरोधी नै हो, म त विरोधै गर्छु है। मैले त बोलेर सकेँ है, सब निदाए जस्तो छ, मैले कहाँ निन्द्रा लाग्ने औषधि थोडी दिएको हो र।
अनि नवराज सर, यो जस्तै धितोपत्र बोर्डको अध्यक्षको अझै पनि टुङ्गो छैन होइन, सरकारले एउटा धितोपत्र बोर्डको अध्यक्षको लागि नियुक्ति गर्ने प्रक्रियाहरू कति कहाँ पुगेको छ, तपाईँले बुझ्नु भएको के छ नवराज सर यो विषयमा? अझ लम्बिन सक्ने छ कि अब त्यस्तो केही छ र नवराज?
पहिलो कुरा भन्नुहोस्, तपाईँलाई धितोपत्र बोर्डको अध्यक्ष किन चाहियो? पहिलो कुरा त्यो भन्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष किन चाहियो?
म यसमा एन्सर दिन्छु आशिष सर। पहिला नवराज सरको कुरा सुन्दाखेरि
होइन, धितोपत्र बोर्डको अध्यक्ष भयो भने तपाईँको पेन्डिङमा रहेका धेरै तपाईँको आइपीहरू खुल्ने क्रम चाहिँ रहन सक्छ होइन। एउटा चाहिँ एउटा जिम्मेवार निकायमा रहेको मान्छेले
राइट, ल ल ल ल, यतिमा पुग्यो, यतिमा पुग्यो, पख्नुहोस् पख्नुहोस्।
होइन, नवराज सर आइपिओ किन्न पाएन हामीले, आइपिओ सेकेन्डरीमा आइपिओ किन्न पाएन, टेन्सन भयो।
यो लाम्बा हो कि साम्बा हो?
हो।
मैले तिमीलाई सोधे होइन है, तिमीलाई सोधे होइन भाइ, तिमी चुप लगाएर सुनेर बस्यौ।
अब मार्केटमा मात्रै हात हालेर भएन नवराज सर, सेकेन्डरी मार्केटमा मात्रै हात हालेर भएन।
नवराज सर
ल ल पख्नुहोस् आशिषजी, तपाईँले आइपिओ अनुमतिको कुरा गर्नुभयो नि, अहिले भएका बजारमा आन्दोलनमा हिँडेका मान्छेहरू मध्येमा तपाईँ 10 जनाको नाम लिनुभयो भने 5 जना चाहिँ आइपिओ आउन दिनु हुँदैन, यहाँ सप्लाई बढी भयो, यो बजार सबै यो ओभर सप्लाईले ध्वस्त पार्यो भन्नेवाला छन्। 5 जना चाहिँ होइन आइपिओ चाहियो हामीलाई, यहाँ आइपिओ ल्याउनु नदिएर चाहिँ यहाँ हाम्रो व्यवसाय रोकियो, हाम्रो हाइड्रो अर्को खुल्न पाएन, यस्तो गर्न पाएन भन्ने छन्। तपाईँले चिनेका पुँजी बजारका ठुला मान्छे अथवा सङ्गठन चलाउने मान्छे। अब भन्नुहोस्, अब भन्नुहोस् के त्यो नयाँ मान्छे आएर आइपिओ गर्छ कि अप्रुभल दिन्छ कि दिँदैन? किनकि ऊ आयो भने दिनुपर्छ, नियम कानुनले दे भन्छ, तर दिने बित्तिकै यहाँ भोलि अनसन सुरु हुने हो कि त्यसलाई जिन्दाबाद मुर्दाबाद चल्ने हो कि? तपाईँ हामीले जे सोध्छौँ नि त्योभन्दा फरक चिज पनि हुन्छ क्या। एउटा मान्छेको सोसियल लाइफ हुन्छ होइन। अस्ति एकजना सिनियर मान्छेले भनेको मैले सुनेको थिएँ, मलाई उहाँको कुरा एकदमै घत लाग्यो कि उहाँले के भन्नुभयो भने अफिसमा गएको छ, सरकारले दिएको जिम्मेवारी सम्हालेको छ, अहिलेसम्म कसैको एक कप चिया खाएको छुइनँ, तर मलाई सामाजिक सञ्जालमा गरेको गाली चाहिँ बेलुका मैले गयो भने त्यो चाहिँ मेरो छोराले देखाउँछ, बाबा हेर्नुहोस् त तपाईँलाई के भनेर छ, बाबा यहाँ हेर्नुहोस् त। अनि यदि मसँग अर्को सोर्स हुन्थ्यो भने म जागिर छोडिदिन्थेँ भन्नुभयो कि उहाँले, सिनियर मान्छे कि। भनेपछि यहाँबाट तपाईँहरूले के बुझ्नु पर्यो भने हामीले कुनै पनि व्यक्तिलाई नबुझिकन नचिनिकन त्यसलाई दुनियाँ दिवाना गाली गलोज गर्छौँ जुन हाम्रो व्यक्तिगत फाइदा हामीलाई भएन भनेर। अनि त्यसको इफेक्ट के पर्छ? हो, नियमभन्दा माथि गएर गर्दैनन् नि त। नियमले हुने जति टाइट गरिदियो भने हेर्नुहोस्, अहिले जति पनि नियम कानुनहरू बनेका छन् त्यो कानुनमा चाहिँ कानुनको व्याख्या न्यायालयले गर्छ, त्यो व्याख्या न्यायालयले आफ्नो तरिकाले गर्छ, तर कुनै पनि जनताले नजित्ने गरी व्याख्या हुन सक्छ। अथवा कानुन सबैलाई पालना गराउने हो भने तपाईँ हामी फ्रिडम भएर हिँड्न सक्दैनौँ क्या। त्यतिसम्म त गर्न सक्छ कानुनले। आज के तपाईँहरू यो जति पनि गभर्नरलाई गाली गरिरहेछन्, गभर्नरले कानुन मिचेर गरेको हो र?
के कानुनमै नभएको चिज उसले कानुन बनाएर आफ्नो मन लाग्दै गरेको हो र? तर उसले त कानुनमा बसेर नियमले उसले गर्न पाउने अधिकारको प्रयोग गरेको हो नि त। अनि उसले गर्न पाउने अधिकारको प्रयोग गर्दाखेरि हामी के भन्छौँ, यो नगर त्यो नगर, तैँले यो गर्न पाउँदैनस् त्यो गर्न पाउँदैनस्, हामीलाई यो चाहियो त्यो चाहियो। हो, नियमभन्दा बाहिर गयो भने त उसलाई पनि कानुनले समाउँछ नि। भोलि गभर्नरले ल तिमीहरूले ब्याङ्कमा राखेको पैसा निकाल्न पाउँदैनौ, यो चाहिँ मेरो निर्णय भयो भन्न पाउँछ र गभर्नरले? पाउँदैन नि। हाम्रो व्यक्तिगत पैसा उसले भन्न पाउँछ? पाउँदैन नि त। तर ऋणका कुरा होलान्, दायरा होलान्, सीमा तोक्ने होलान्, त्यो उसलाई दिएको छ क्या कानुनले। हो, अब त्यो गर्ने कि नगर्ने उसले नगर्न पनि पाउँछ है त्यो चिज। ल ठिक छ, उसले म अन्य इन्डिकेटरहरूमा मिलाउँदै जान्छु, यसलाई चाहिँ म खुकुलो गराउँछु भन्ने अधिकार उसलाई दिएको छ, त्यो भएर न त्यहाँ पुगेको होला। तर हामी के भन्छौँ, त्यो फलानु त गभर्नर हुन लागेको मान्छे होइन, त्यो त पुरै खतम मान्छे हो, त्यो त कामै नलाग्ने मान्छे हो, त्यसलाई त सडकमा ल्याएर पछार्नुपर्छ, त्यसलाई त कालो मोसो दल्नुपर्छ। अरे के खाइदिएको छ यार तपाईँ हाम्रो, उसले सरकारको तलब खाएको छ, नियममा बसेर काम गरेको छ। एउटा उदाहरण नेप्सेको पनि हामी त्यही भन्छौँ, सेभेनको पनि हामी त्यही भन्छौँ। अनि उताखेरि यो अझ यो आन्तरिक राजस्व कार्यालयको मान्छेलाई पनि पो पुरा नाना थरी गाली गर्छौँ हामी। ढङ्ग हाम्रो हुनु पर्यो नि बाबा, हाम्रो ढङ्ग हुनु परेन। सेयर बजारमा लगेर पैसा खन्या तँलाई एकको दुई दिन्छु भनेर हामीलाई कसैले फर्म भराएको छ र साइन गराएको छ र हामीलाई छ भने मलाई भेटाइदिनुहोस्, म त्यहाँ गएर कति लगानी गर्ने गर्छु। छैन नि त। अनि अघि लक्ष्मी दाइले भने सुनिरहेको थिएँ क्या मैले, प्रफिट आएर सर्किट लाग्यो भने बुम बुम, यो त मेरो गिदी जस्तो अरूको गिदी कसैको छैन भने बुम बुम भनेर उफ्रियो। अनि घाटा लाग्यो भने तथा नाम गाली गर्यो, यो लक्ष्मीले फसायो, लक्ष्मीले डुबायो, सक हो मेरो खाइदियो। यार यस्तो यस्तो तरिकाले न त हामी सुध्रिन्छौँ न त मार्केट नै सुध्रिन्छ क्या। त्यही भएर सेभेनको चेयरम्यान ल्याएर कामै छैन नि। सेभेनको चेयरम्यान ल्याएपछि उसले भोलि बजार विस्तार हुनको लागि केही काम गर्न खोज्ला, यहाँ कुन चाहिँ झोलेलाई मन पर्दैन, ऊ सडकमा उफ्रिहाल्छ। अब बेकारमा उसले किन गाली खान्छ त? ठिक छ, बरु बसोस्, अर्थ मन्त्रालयको प्रतिनिधि आओस्, छैन भन्छ, एउटै मात्रै एउटै कुरा त छ अहिले, सेभेनको प्रमुख भएन, प्रमुख भएन। अब प्रमुख आउने बित्तिकै नियमले दिन्छ, कानुनले दिन्छ, पेन्डिङ भएका आइपिओहरू उसले स्वीकृत गर्नुपर्छ कि त नियमावली चेन्ज गर्नु पर्यो, कानुनै बदल्नु पर्यो। सेभेनको चेयरम्यानले चाहिँ मन लागे दिने, मन नलागे नदिने भन्नु पर्यो, कि त कम्पनीहरूलाई टाइट गर्नु पर्यो। अहिले पो भटाभटी आइपिओ आएर यो हामीलाई यस्तो लाग्यो त। आइपिओ नआउने बेला पनि त थियो नि त। आइपिओ आउनलाई कति समय कुर्नुपर्ने पनि बेला पनि थियो, आइपिओ आए पनि नभर्ने बेला पनि थियो, होइन? भनेपछि यो चिजहरू सबैलाई हेर्दाखेरि म चाहिँ के भन्छु भने आफ्नो हेरौँ क्या, अरूको चियो चर्चा नगरौँ क्या। ए लक्ष्मीले के किन्छ, प्रकाशले के किन्छ, नवराजले के किन्छ, कसले के किन भन्छ, कसले के सर्किट लाउँछु भन्छु भन्छ, त्यतातिर हामी नजाउँ क्या। आफ्नो तालले गऱ्यो भने अरूमाथि मेनिपुलेट पनि हुँदैन अनि अरूलाई गाली गर्नु पनि पर्दैन। तपाईँहरू भन्नुहुन्छ मैले यो पुँजी बजार बिगार्ने तत्त्वभन्दा बाहेक अरूलाई मैले गाली गरेर तपाईँले सुन्नु भएको छैन होला नि त। किन गाली गर्ने मैले, किन गरिदिने मैले? तर जसले मेरो नाम बेचेर खाएको छ, मेरो नाम बेचेर खाएको छ, अनि मलाई म चिन्दिनँ होला, मलाई थाहा पनि छैन, तर नाम चाहिँ मेरो पनि बेचेर खाएको छ, त्यसलाई किन गाली नगर्ने मैले? ठिक छ त। 62 लाख लगानीकर्ताको म सङ्गठन हौ, तर यसमा नवराज दाहाल पर्दैन भन्नुहोस् न, म त्यसलाई धन्यवाद भाइ, जे गर गर भनिदिन्छु नि त। नाम चाहिँ मेरो बेचेर खाने अनि दुःख पनि मैलाई दिने। 5%बाट 3% घटा भनेर लिखितमा विज्ञप्ति आउँछ, अनि एकछिनपछि 15% तिराउनुपर्छ है। एक महिनामा कारोबार गर्नेलाई चाहिँ 15% क्यापिटल गेन, त्यसको बाउले तिर्छ 15%। यहाँ 7.5, 5बाट 7.5 पुर्यायो भनेर यहाँ सबैले गाली गरेर त्यो हैरान भएको छौँ। 2.5% लगो भनेर हामीलाई यत्रो चिन्ता छ, अनि त्यो बाउलाले 15% भनेर हल्ला फिजाइदिएर अब फेरि कस्तो एउटा कस्तो हुन्छ भने डक्टर त यो देशमा धेरै होलान्, तर हामीले चिन्यौँ गोविन्द केसीलाई, किन भन्दा ऊ उटपट्याङ गरेर जताततै गरेर सुक्ने दुनियाँ मिडियाले उसलाई फलो गरिदिने भयो। पुँजी बजारमा धेरै होलान् अभियानकर्ता पनि, अभियन्ता पनि, मान्छेलाई सिकाउने सिक्ने दुनियाँ गर्ने त धेरै होलान्, तर तिलक कोइरालालाई नियमनकारी निकायहरूले चिनेका छन्। किन भन्दा ऊ नखाई नखाई बरु मर्छु भनेर मर्नका लागि तयार भएको मान्छे हो भन्ने थाहा छ, त्यो एउटा इमेज बसेको छ। भनेपछि यो चिजमा आजको दिनमा मुकुन्द घिमिरे किन प्रख्यात भयो, ज्ञानेन्द्र शाही किन प्रख्यात भयो, होइन? यस्ता चिजहरू विजय शाही किन प्रख्यात भयो, होइन? त्यसले के गरेछ र प्रख्यात हुनलाई? केही छैन नि त। तर उटपट्याङ गर्नेहरू के, उटपट्याङ गर्नेहरू जो अरूका नजरमा पर्छन् अनि तिनले नबुझिकन थाहा नपाइकन आफूलाई थाहा नभएको कुरा पनि बोलिदिन खोज्दाखेरि चाहिँ अप्ठ्यारो पर्छ है साथी हो। यो तपाईँहरूले त्यस्ता मुलाको कुरा कसैले सुन्छ, त्यसले भनेर हुन्छ र भन्नुहुन्छ नि, सुन्छन् है मान्छेले, मान्छेले सुन्छन्। अनि त्यो कुरा कहाँनिर युज प्रयोग गर्छन् भने जब आफूलाई सुरक्षित हुनु छ नि त्यहाँनिर प्रयोग गर्छन्। जस्तो मैले अघि उदाहरण दिएँ, अब भोलिका दिनमा ल पुँजी बजारमा यो के अरे क्यापिटल गेन ट्याक्स कति लाउने भनेर छलफल भयो भने त्यहाँ छलफलमा बस्ने मान्छेले भनिदिन सक्छ एउटा कोही मान्छेले, सर त्यहाँको त 8वटा झोले सङ्गठनले यस्तो निकालेको थिए, उनीहरूलाई 3% र 5% चाहियो रे, अनि सेयर बजारका लागि केही गर्छु भनेर अनसन बसेर आफ्नो ज्यान फाल्न तयार भएको मान्छेले त 15%ले पनि हुन्छ भनेको छ। त्यो हुँदा अहिलेको 7.5 ठिक छ, छोडिदिनुहोस्, यसलाई नचलाइदिनुहोस् भनिदियो भने त्यहाँ सहमति हुनसक्छ। भनेको जब त्यहाँ अलिकति अप्ठ्यारो स्थिति पर्दाखेरि चाहिँ बाहिर मार्केटमा भेटेका पनि उदाहरणलाई ल्याएर अथवा नजिरलाई ल्याएर त्यहाँनिर हुनसक्छ। न्यायालयले फैसला गर्दाखेरि वकिलहरूले चाहिँ के गरिरहेको हुन्छ अरे भने पत्र पत्रिकामा निस्केका कुराहरू, अनलाइनमा आएका कुराहरूलाई चाहिँ इभिडेन्स बनाएर लगेको हुन्छ अरे क्या, नेगेटिभ कुराहरू। हेर्नु श्रीमान, मैले मात्र भनेको होइन, फलाना पत्रिकामा फलाना डेटमा फलाना यो निस्किया छ, यो निस्किया छ, यो निस्किया छ, हेर्नुहोस् त, उनीहरूले त रिसर्चै गरेर निकाले होला नि त। यदि गलतै समाचार छापिएको रहेछ भने पनि न्यायाधीशले त्यसलाई नजिर बनाउँछ अरे क्या। यो चिज न्यायालयमा बहस गर्ने वकिलहरू मेरा साथीहरू छन्, त्यो नजिर बनाइदिन्छ अरे क्या उसले, त्यो सही हो गलत हो थाहा छैन। अनि न्यायाधीशले यो यसको एगेन्स्टमा के गर्यो त भन्दा केही पनि गरेन, चुप लागेर बस्यो। भनेपछि नेपालीमा एउटा भनाइ छ, मौनता नै स्वीकृति हो भनेको छ क्या। मैले लक्ष्मी प्रसाद नेउपानेलाई लक्ष्मी चोर हो, लक्ष्मी चोर हो, लक्ष्मी चोर हो भनेर चाहिँ भनेको भनेको गर्छु, तर लक्ष्मी दाईले म माथि रियाक्ट गर्नु भएन भने तपाईँहरूले सोच्न बाध्य हुनुपर्छ कि यो लक्ष्मीले नवराजको पक्कै केही चोरेछ, नभए त्यही भएर त यो चुप लागेर बस्यो, नभए त यसलाई त रिस उठ्नुपर्ने अथवा यसले त म चोर होइन तेरो के चोरे भन्नु नि। यो चिजहरू धेर छ है, मौनताले स्वीकृति दिन्छ भन्ने कुरा चाहिँ यो कति हदसम्म सत्य पनि हो। यति भने मैले अब तपाईँहरूको पालो बोल्ने, म बोलिनँ। अब
यसैमा नवराजी नमस्कार है, लक्ष्मीजी नि हुनुहुन्छ, अब जानकारै साथीहरू हुनुहुन्छ। म एउटा सानो यसैमा थप कुरा, अब कतिको यो जायज हुन्छ, एउटा अलिकति सैद्धान्तिक जस्तो आफूसँग भएको सेयर आजै अलिकति तल आएको बेलामा किन्नु र बढी भएको बेलामा बेच्नु यो इलिगल होइन। यो इन्ट्राडे ट्रेड भनेको it is a part of share market, यो कुरा स्वीकार्नुहुन्छ। तर यो 15% तिर्ने उहाँको प्रस्तावले त यो इन्ट्राडे कारोबारलाई त पुरै निषेध गरिदियो नि त। एउटा पार्ट नै हटाइदियो होइन? यो कुरा के लाग्छ तपाईँ?
नवराज सर एउटा
मैले त दाइ यो मैले त
मैले यति
नवराज सर
मेरो फेसबुकमा लेखिदिनै सकेँ दाइ, यी फटा यी झोलेहरू यिनको गाई जात्रा हो भनेर होइन छ नि। यो चिजमा कस्तो हुन्छ भने आफू आफू जुझ्ने होइन क्या आरबी दाइ, ठिक छ त।
त भन्नुभयो,
तपाईँ हामी यहाँ जुधौँ न, तपाईँ हामी जहाँ जुझ्ने जुधौँ होइन, इन्टरनल जुधौँ, तर नियम कसैलाई यो हामीभन्दा बाहिर के, लगानीकर्ताभन्दा बाहिर चाहिँ हाम्रो भोइस एउटै हुनुपर्छ क्या, बुझ्नु भएन? तपाईँ हामी जुझ्न सक्छौँ कि ए आरबी दाइले भन्न सक्नुहुन्छ म 10% तिर्न तयार छु, सिप्रोले भन्छ म 39% तिर्छ, म भनौँला 50% लाए पनि हुन्छ, हामी जुधौँला। तर हाम्रो भोइस चाहिँ के हुन्छ भने समग्रमा चाहिँ हामीलाई कमभन्दा कम पार भनेर जाने हो नि त, त्यसरी जाने हो क्या हामी चाहिँ। तर हिजोको त गाई जात्रा हो कि यो के गरे हो म आफैले बुझिनँ कि।
बुझेँ म नवराजी मैले, तर यो तपाईँले अलिकति अर्कोतिर चाहिँ अर्को मैले बुझाउन सकिनँ कि एउटा जुन सेयर मार्केटको एउटा part of the game भनौँ न, अब पार्ट अफ the trade भनौँ, गेम त नभनौँ ट्रेड भनौँ, इन्ट्राडे चाहिँ कारोबार हो, ट्रान्ज्याक्सन हो, आज किन्ने आजै बेच्ने एउटै सेयर पनि होइन।
नवराज सर एउटा
त्यो कुरालाई यो 15% त टोटल्ली निषेध गर्यो नि त। यो त एउटा सैद्धान्तिक रूपमा नै यो त एकदम ठुलो अपचलन, ठुलो घात जस्तो हुँदैन भन्न खोजेको, त्यो विषय पनि यसमा यो छिर्दैन भन्न खोजेको हो क्या, मैले अर्थ भन्न खोजेको होइन, त्यति मात्रै
छिर्छ दाइ, छिर्छ छिर्छ, त्यो हुने बित्तिकै तपाईँको कारोबारै हुँदैन नि। तपाईँले भनेको मैले बुझिसकेँ, त्यो त यो हुने कुरै होइन नि यो।
हो, त्यही भने हो मैले। एउटा पार्ट नै रोकिने भयो नि त, एउटा चाहिँ यो ट्रेड, यो सेयर मार्केटको सेयरको एउटा पार्टैमा उहाँले चाहिँ हडल हालिदिन खोज्नुभयो होइन, त्यो त घातै भयो नि। त्यो गर्ने मान्छेहरू साथीहरूको लागि घात भएन, त्यो किन राख्नु पर्यो त्यसो भने यो चाहिँ प्रि ओपन सेसन होइन, त्यो पनि एउटा पार्ट हो। यस्तो यस्तो कारोबारले त गर्दैन काम होला भन्न खोजेको।
तपाईँ यति कुरा बुझ्नुहोस् के दाइ, तपाईँ यति कुरा बुझ्नुहोस्, मैले चाहिँ भन्नुपर्दा गलत बोलेको गलत, यो यदि गलत भयो भने पहिले भन्छु, गलत भयो भने माफ पाऊँ, तर सेयर बजारको सबैभन्दा बढी इन्साइडर पाउने र घटिया माफिया चाहिँ तिलक कोइराला हो।
मैले एउटा कुरा राख्थेँ नवराज सरलाई। नवराज सर,
किन भन्नुहोस् न, किन भन्नुहोस् है, तपाईँ हामी आम लगानीकर्ताको यहाँ चाहिँ पोर्टफोलियो 50% घटेर रोइरहेको बेलामा सबैभन्दा बढी ट्याक्स तिरेर प्रमाणपत्र लिएँ भनेर सामाजिक सञ्जालमा हालेको होइन, त्यो प्रमाणपत्र उसै लिइन्छ, सेयरमा नाफा भएर लिइन्छ नि। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, यति हो मेरो कुरा।
मेरो एउटा क्वेसन छ है नवराज सर, तपाईँ ध्यान दिएर यस क्वेसन सुन्नु भएको छ भनेर अपेक्षा राख्छु म। अब यो झोले सङ्गठनको कुरा के गरिराख्नु होइन, यो झोले सङ्गठनको यो केही अर्थै छैन होइन। यो मलाई चाहिँ यो जहिले पनि तपाईँ झोले सङ्गठन लिँदा लिँदा पनि होइन तपाईँलाई कहिले काहीँ के हुन्छ नि त्यो झोले सङ्गठनको गन्ध गनाउँछ होला मुखमा होइन भन्ने लाग्छ मलाई होइन। त्यो तपाईँको मुख गनाउने काम चाहिँ नगर्नु होला झोले सङ्गठनको नाम लिएर। अनि अर्को चाहिँ यो नवराज सर, साँच्चीकै भन्नुपर्दाखेरि कि यो पहिला पहिला म कस्तो थिएँ भन्दाखेरि यो नेपाल स्टक एक्सचेन्जको ठाउँमा अरू प्राइभेट एक्सचेन्ज आउनुपर्छ पर्दैन भन्ने कुरामा चाहिँ म चाहिँ प्राइभेट एक्सचेन्ज आउनु हुँदैन, नेपाल सरकारलाई अलिकति राम्रो हुन्छ, यो यहाँबाट अलिकति बरु यसलाई अपडेट गर्ने, पब्लिक सेयरमा कन्भर्जन गर्ने अलिकति 30%, अनि त्यहाँ एउटा खालको प्रतिस्पर्धी अनि हुन लायक भएपछि दिनुपर्ने अनि प्राइभेटलाई भन्ने त्यो विधि त्यो एउटा धारबाट म ऊ थिएँ के, त्यो सपोर्ट गर्थेँ कि। तर अहिले मेरो दिमागमा चाहिँ अब धेरै कुराहरू आइसकेपछि होइन यो प्राइभेटलाई दिनुपर्छ जस्तो देखिसक्यो कि। आखिरमा यो खास गरी हाम्रो यो सोच अलिकति सानो भएको के, यो सरकारलाई बचाउनु पर्छ, सरकारलाई हामीले एकछिन हेर्नुपर्छ, राजस्व हामीले यी नेपाली स्टकमा तिरेपछि सरकारले पाउँछ भन्ने मानसिकताले भन्दा पनि अलिकति राम्रो स्टक एक्सचेन्ज आयो भने चाहिँ धेरै खालको कारोबार हुन्छ, धेरै खालको उपकरणहरू आउँछ, धेरै खालको चाहिँ होइन एउटा चाहिँ मान्छेहरूले चाहिँ एउटा बिजनेस तरिकाले चाहिँ एउटा उ गर्न सकिन्छ भन्ने एउटा छ नि जुन अहिले सोच मैले बनाएँ नि। भनेपछि मलाई यो भन्नु त नराम्रो लाग्छ होइन अलिकति सुन्दाखेरि, तर यो अब प्राइभेटले पाए पनि जसरी गरे पनि अन्डर टेबल ह्यान्ड गरे पनि नयाँ स्टक एक्सचेन्ज आउनुपर्छ भन्ने मेरो मानसिकता भइसक्यो कि। यो स्टक एक्सचेन्जलाई नै हामीले चाहिँ गरेर होइन एक तरिकाको मोनोपोली जस्तो चाहिँ होइन हामीले बनाएर, हामीले साँडे बनाएर यसलाई चाहिँ होइन यसलाई खुवाएर यसलाई नै सरकारलाई ट्याक्स दिने सुनको अन्डा बनाएर अब होला। अब अलिकति प्राइभेट कम्पनी भयो भने चाहिँ अलिकति सुनको अन्डा कोही घरानाहरूले खान्छ, तर हाम्रो लागि चाहिँ राम्रो हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ राम्रो हुन्छ नि नवराज सर।
एकदम मन्त्रीजीले भनेको कुरामा मैले पनि सपोर्ट गरेँ। जस्तै अहिले नेपालका बुद्ध एयरहरू अरू अरू होइन एयर इन्डिगोहरू यिनीहरू टाइपको एकदम उनीहरू प्राइभेट कम्पनी भनौँ न, यिनीहरूले कमाएका छन् भने नेपाल एयरलाइन्स जस्तो डुबेको छन्। त्यही भएर यो नेप्से भनेको एकदम सरकारीभित्र चरम भ्रष्टाचार यहाँ व्यथिति देखा पर्यो। त्यसको लागि पनि एउटा प्राइभेट कम्पनी स्ट्रङ खालको नेपालमा चाहिँ जरुरी देखिन्छ।
म पनि अलिकति एड गरिदिन्छु है, म पनि अलिकति एड गरिदिन्छु।
मैले भन्न दिएको
के भन्दाखेरि सरकारको काम तेल बेच्ने, नुन बेच्ने, बिजुली बेच्ने, जुवाघर चलाउने, स्टक एक्सचेन्ज चलाउने होइन। सरकारको काम भनेको नियमन बनाउने, नियमन गर्ने हो, नीति बनाउने हो। उसले प्राइभेट सेक्टरहरूलाई प्रमोट गर्नुपर्छ, उनीहरूलाई नियमन गर्नुपर्छ। प्राइभेट सेक्टरको प्रोडक्टिभिटी एकदमै बढी हुन्छ होइन, उनीहरूबाट ट्याक्स लिन सकिन्छ। सरकारले ट्याक्सबाट कमाउने हो, न कि आफूले नै कम्पनी चलाएर कमाउने होइन सरकारले। मैले त्यति भने है। त्यही भएर स्टक एक्सचेन्ज पनि सरकारले चलाउनुको सट्टा प्राइभेट आउनुपर्छ।
अनि मैले अर्को फरक
आशिष सर एउटा कुरा थपिदिन्छु म, अनि त्यसपछि तपाईँ भन्नुहोस् न। मलाई पहिला हमाल मन पर्दैन भन्थ्यो, मलाई हमाल धेरै हदसम्म मन पर्न थाल्यो क्या अहिले पछि आएर रिफ्लेक्सन गर्दा 60-70% के मन पर्न थाल्यो। ल नवराज सर, मैले यो अरू कुरा गरिनँ होइन। ल आशिष सर तपाईँ कुरा गर्नुहोस्। मैले चाहिँ यो स्टक एक्सचेन्ज चाहिँ होइन बरु हाम्रो चाँडो एकदम हाम्रो प्रगतिमा चाहिँ एकदम फड्को हान्थ्यो क्या, यो भएन कि फड्कै हान्न सकेन कि
तिमीलाई सर्टकटमा जवाफ दिन्छु भाइ, म तिमीलाई सर्टकटमा जवाफ दिन्छु। त्यो डराउने त्यो लुरुक्क पर्ने ब्रोकरलाई त धम्क्याइ धम्क्याइ गरेर ताला लायो। तिमी अर्थ मन्त्रालयको त्यो अर्थमन्त्री वर्षमान पुन बस्ने क्याबिनमा गएर ताल चलाऊ कि अहिलेको स्टक एक्सचेन्ज सुधार कि नयाँ दे भनेर, अनि तिमीलाई म मानौला। त्यो सोझो ब्रोकरलाई थर्काएर ताल चलाएर मात्रै हुँदैन काजी।
होइन। नवराज सरको एन्सर राम्रो भएन है आशिष सर, यो नवराज सरलाई मैले क्वेसन यो मलाई मन परेन एन्सर है। अरू कोही सर हुनुहुन्छ भने एन्सर दिनु होला है। यस्तो एन्सर हुन्छ
मन नपराउन पाइन्छ, मन नपराउन पनि पाइन्छ, मलाई गाली गर्न पनि पाइन्छ, मलाई भन्न पनि पाइन्छ, मुख छाड्न पाइँदैन, असभ्य बोल्न पाइँदैन, यहाँ समाजलाई नपच्ने खालका शब्द प्रयोग गर्न पाइँदैन। मलाई गाली गरे हुन्छ, केही फरक पर्दैन।
नवराज सर, अनि
नवराज सर तपाईँलाई पनि भन्नु हामी पक्ष छ कि हामी भन्दैनौँ कि नवराज सर।
अनि एउटा मेरो
हाम्रो पहुँच त ब्रोकर अफिससम्म मात्र हो नि त नवराज सर।
साथीहरू, मेरो एउटा प्रसङ्ग होइन, मेरो एकैछिन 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 एकैछिन
नवराज सरको के उपाय छ, के सोध्छ भनेर सोधे हो कि, मलाई त्यो बन्द गरेर पाउँछ भन्ने कुरा गरे होइन कि।
एकैछिन
नवराज सरको विचार राख्नु होला।
एकैछिन के एकैछिन ल्याम्डाजी, एकैछिन साइलेन्ट साइलेन्ट ल्याम्डाजी। नवराज सर, मेरो एउटा फरक प्रसङ्ग छ होइन, तपाईँले अब कसरी एनालाइसिस गरिरहनु भएको छ अहिलेको यो हाम्रो समग्र यो मार्केट यो केही दिनदेखि हेर्नु भएको छ होइन, मार्केटमा अलिकता चामिङ आउन लागेको हो कि जस्तो देखिन्छ, एउटा मार्केटमा चाहिँ छुट्टै एउटा करेक्सनमा मार्केट जान लागेको हो कि जस्तो देखिन्छ। यो अहिलेको यो पिरियडमा हेर्दा यो मार्केटको अवस्था सिनारी हेर्दा, यसको ट्रेन्ड लाइन हेर्दाखेरि यो अहिलेको मार्केट चाहिँ एउटा बजेट केन्द्रित मार्केट हो कि बजेटको एउटा पूर्व सन्ध्यामा आइरहँदाखेरि बजेटको एउटा त्यो भनिन्छ नि के भन्छ त्यसलाई ठ्याक्कै बजेट एउटा केन्द्रित यो मार्केट हुँदै गएको हो। नवराज सर, तपाईँले कसरी यसलाई हेर्नुहुन्छ?
त्यो यस्तो हो क्या, त्यो जस्तो हामीले कसरी बुझ्ने हो भने त्यो के अरे मुरली बजाइरहेको हुन्छ, एउटा मुरलीको धुन बजिरहेको हुन्छ, अनि उसले कुन कुन गीत सम्झेर कुन धुन बजाइरहेको हुन्छ, तर हाम्रो मनमा हामीले सम्झेको धुन गीतसँग पनि मिल्दिन सक्छ कि त्यो मुरलीको धुन चाहिँ होइन। अनि हामीले भन्न सक्छौँ ओहो यसले त मेरै गीतबाट मेरै मनमा भएको चाहिँ धुन बजाइदियो भन्न सक्छौँ नि हामीले। यो यसलाई कसरी हेर्नु पर्यो भने पहिला पनि 1881 पुगेको नेप्से चाहिँ 1143देखि 1200को बिन्दुमा गएर त्यहीँ तल माथि तल माथि घुमेर बसेकै हो। त्यहाँबाट फेरि बजार 81 फर्किँदाखेरि कहाँ पुग्यो त्यो हामी आफै हेरौँ। अब अहिले 3200 पुगेको बजार 1800को लाइनमा 1800देखि 2000 18 2 18 2 गर्दै गर्दै बस्दाखेरि कहिले 2200सम्म पुगिदिन्छ, फेरि 18 2 18 2 गर्दै बस्दाखेरि यो भनेको खेल्ने जति ठाउँमा बजार खेलिसक्यो। तर अहिले धेरै समय बस्यो, अलि लामो समय बस्यो, किन बस्यो त भन्दा धेरैजना लगानीकर्ताहरू थपियौँ हामी, अनि यहाँ चाहिँ अलिकति हामी आफैमा चाहिँ यो के होला कसो होला के होला कसो होला भन्दा भन्दै अनि हाम्रो अस्थिर सरकारले पनि यसलाई अलिकति सहयोग गरिदियो अथवा हाम्रो पुँजी बजारको लागि केही नयाँ चिजहरू पनि आइदिएनन्। यो खुम्चिने जति खुम्चिसक्यो कि अब यहाँबाट नबढेर अथवा माथि नगएर त कुनै उपाय नै छैन। या त बजारै सिद्धियो भन्नु पर्यो, या त हाम्रो देश पनि अब ल हाम्रो चाहिँ केही पनि गर्न सकिने अवस्था छैन, यो देश छोडेरै जाने हो सबै, देशमा केही पनि हुँदैन भन्ने अवस्था हुनु पर्यो। त्योसम्मको निराशामा हामी पुग्दैनौँ, किनकि हाम्रो नेपाल भनेको यस्तो देश हो, यो सबै यो मरुभूमि होइन के। यहाँनिर चाहिँ अहिले हामीले त उब्जाउन नचाहेर गर्नु नचाहेर पो हो त, नभए सुन किन्ने चिज फल्छ क्या, सुन फल्छ त नभनौँ, तर सुन ल्याउने चिज चाहिँ फल्छ कि। त्यो चिज हेर्दै गर्दा हाम्रो उत्पादनशील मुलुक हो, यहाँनिरबाट निराशा भएर चाहिँ देशमा केही छैन भन्नुपर्ने अवस्थाको मुलुक हाम्रो होइन। इभन अहिले सरकारले अरू केही पनि नगरिकन ल तपाईँहरू हाइड्रोमा लगानी गर्नुहोस्, बिजुली उत्पादन गरेर बेच्ने जिम्मा मेरो भयो, त्यहाँबाट प्रतिफल पाउने जिम्मा मेरो भयो मात्रै भनिदियो भने नेपालीहरूलाई बत्ती बेचेरै पुग्छ क्या। कतिपय देशहरू छन् नि तेल बेचेरै उनीहरूको इकोनोमी ग्रो हुने, हाम्रो बत्ती बेचेरै पुग्छ क्या हामीलाई। तर हाम्रो गभर्मेन्ट यस्तो छ कि बङ्गलादेशलाई 40 मेगावाटको बिजुली बेच्न यिनीहरूलाई महाभारत भइसक्यो, सम्झौता गरेको पनि अहिलेसम्म कुरो टुङ्ग्याउन सकेका छैनन्। भन्दै गर्दा हुनसक्छ नि त, लागत कम लाएर नाफा बढाउने चिजहरू पनि हुनसक्छ। यहाँ त हाइड्रोको नाममा एउटाले आइपिओ ल्याएको छ, अनि त्यही हाइड्रोको एउटा फर्म देखाएर गाडी सित्तैमा गाडी चढ्नेदेखि ल्याएर भ्याट छुटदेखि ल्याएर ती भएका नभएका ती कबाडी पाखाहरू हाइड्रोको नाममा हालेर सुनको मूल्यमा बेचेर हुन्छ कि व्यक्ति धनी हुने कामहरू भएको छ क्या। भनेपछि नियमनकारी निकायले यस्ता चिजहरूमा चाहिँ तैँले प्रोजेक्ट कम्प्लिट गर्छु भनेको डेटमा कम्प्लिट गरिनस् भने त्यसलाई म स्वत सरकारीकरण गरिदिन्छु अथवा यति समय थपिदिन्छु, त्यसमा पनि सकिनस् भने चाहिँ म तँलाई त्यो क्याप्चर गर्छु र तेरो सरकारीकरण गरिदिन्छु भन्यो भने त्यसले जसरी हुन्छ जुनसुकै हालतमा पनि त्यो भनेको समयमा बनाउँछ। यहाँ त छैन त्यो त, यहाँ त के हुन्छ, पिपिएमा दलाली हुन्छ होइन, त्यस्तै पर्यो भने प्रसारण लाइन नभएर त्यहाँनिर दलाली भइदिन्छ। यो चिजहरू हरेक चिजहरू हेर्दाखेरि चाहिँ हामीले यसलाई कसरी लिनु पर्यो भने नि, बजार अब माथि जाला कि नजाला भन्ने नै होइन क्या, बजार माथि जानुभन्दा विकल्पै छैन, तर कति समय यहीँ घुम्छ भन्दै गर्दा यी अस्थिरताहरू छन् नि, यी अस्थिरताहरू चिर्नको लागि घुमिरहन सक्छ। जब यो अस्थिरताहरूलाई अलिकति स्थिर हुनुपर्छ। अब हिजो अस्तिको कुरा हेर्नुहुन्छ भने त अब सरकारै पो ढल्छ कि जस्तो थियो होइन। ल अब गृहमन्त्रीलाई बोल्न दिएनन् भने चाहिँ राजीनामा दिन्छ उसले, राजीनामा दिने बित्तिकै सरकार ढल्छ, त्यसपछि अर्को कुन पन्छ, सरकारै चेन्जतिर पो गइरहेको थियौँ हामी। अब अहिले बोल्न दिए, अब बजेट पेस गर्न पनि दिने लगभग सहमति भएपछि अब केही समय सरकार लम्बियो भन्दै गर्दा अब आशा गरौँ न त, बजेटमा के आउँछ हेरौँ न त होइन। अब यो अहिले यी सडकमा उफ्रिएर पनि बजेट ड्राफ्ट भइसकेको छ, प्रिन्ट गर्ने भइसकेको छ। अब यो सडकमा उफ्रिएर लेखेर पढेर यो बेला अब केही हुनेवाला छैन। अब भोलिको दिन बाँकी छ, पर्सि त बजेट आइहाल्छ, त्यसपछिका कुराहरू हेर्ने कुराहरू हेरौँला। तर म चाहिँ कहिले पनि बजारप्रति नेगेटिभ भएर चाहिँ बजारले केही दिँदैन मसँग केही हुँदैन भन्नेवालामा चाहिँ छैन है। घटेकै बजारमा नि म चाहिँ डराएको छुइनँ।
मेरो एउटा क्वेसन है, अघि मैले भनेको क्वेसनको जवाफ आएन है। नवराज सरले के आफ्नो ओपिनियन केही छैन कि होइन, दिमाग अलिकति खाली छ कि यो नेपाल स्टक एक्सचेन्जको बारेमा, नयाँ स्टक एक्सचेन्जको बारेमा?
के मन्त्रीले के भने यो त पुरै पेलेर।
होइन, मैले
होइन, होइन, म यसका कुरै सुन्दिनँ क्या, यसले जे जे सोध्छ सोधोस्, म यसका कुरै सुन्दिनँ क्या। अब यो यसको बोली हेर न, अब के खै म बुझ्दिनँ क्या यस्तो कुरा।
नवराज सर, अनि तपाईँलाई मैले सोधेको थिएँ राम्रोसँग, तपाईँलाई सोध्छु पनि पहिला है, तर तपाईँले पनि अनि त्यस्तो कुराहरू गर्नुहुन्छ। अनि तपाईँ
तिमीले जुनसुकै क्वेसन सोधे पनि तिम्रो क्वेसनको एन्सर मसँग छैन, सिधै।
ल हजुर, अरू सरहरू पनि हुनुहुन्छ होइन यहाँ, हाम्रो नवराज सरभन्दा ट्यालेन्ट पनि हुनुहुन्छ कोही भने होइन, यहाँ एन्सर दिनु होला।
म भन्दा ट्यालेन्ट होइन, म त केही पनि होइन, म त यो सबैभन्दा एकदम कान्छो हो। म त यसो सुन्नलाई सिक्नलाई आएको हो। मभन्दा धेरै ट्यालेन्ट सरहरू हुनुहुन्छ। त्यही भएर मसँग यो नचाहिने ज्ञान, यो काम नलाग्ने ज्ञान सुन्नु सिक्नुभन्दा त्यो समयलाई अरू सरहरूसँग सोधेर, अरू जान्ने सरहरूसँग सोधेर ज्ञान आर्जन गरेर आफ्नो समयको सदुपयोग गर्नु। म चाहिँ काम नभएर यहाँ यसो समय टाइम पास गर्न मात्रै आएको हो। कुरो क्लियर।
ल अरू सरहरूको के के छ? हाम्रो नवराज सरलाई सोध्नुहोस् है, अरू सरहरूको केही छ जिज्ञासा, केही गुनासाहरू मार्केटप्रतिको केही छ भने यसो राख्नु होला है।
आशिष सर, मेरो क्वेसनहरू यसो मिलाएर सोधिदिनु न, मेरो क्वेसन मिलाएर सोधिदिनु न नवराज सरलाई। मेरो क्वेसन सुन्ने बित्तिकै रिस उठ्छ सरलाई होइन, तपाईँ मिलाएर सोधिदिनु एकचोटि आशिष सर, त्यही क्वेसन घुमाएर त्यो जवाफ दिनुहुन्छ न, अनि त्यसपछि अनि अगाडि बढौँ न। त्यो एकदम मलाई चाहिँ होइन मार्केटमा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो एकदम आकाश पताल होइन हुनको लागि चाहिँ एकदम फड्को मार्नको लागि चाहिँ स्टक एक्सचेन्ज चाहिँ चाहिने देखियो कि आशिष सर, मैले चाहिँ कुनै उपाय नै देखिनँ कि यो पुरानै ट्रेडिसनल पारामै, पुरानै गतिमा, पुरानै उसमा चाहिँ हामी हिँडिरहेको छौँ कि, अनि त्यो भएर चाहिँ मैले क्वेसन राखेँ हो। अब एनिवे आशिष सर, यो कुरा मैले अलिक धेरै नै राखेँ होइन, तपाईँले पनि के उत्तर दिनु चाहनुहुन्छ भने दिनुहोस् होइन, नभए यो क्वेसन चाहिँ तपाईँले पनि सोधिदिनुहोस् कसैलाई।
अब यसमा चाहिँ मैले भन्दा पनि ल्यान्डाजी हाम्रो नवराज सर, लक्ष्मी सरहरूबाट पाउनुहुन्थ्यो होला मभन्दा धेरै राम्रो कुरा। अब सरले तपाईँलाई चाहिँ किन दिन चाहनु भएन त्यो विषयमा तपाईँहरूको व्यक्तिगत विषय के हो खासमा, तपाईँहरूको बिचको अन्तर्द्वन्द्व होइन। खैर केही छैन, अरू अरू क्वेसनहरू अरू सरबाट राख्नु होला। त्यसो भए लक्ष्मी सर पनि हुनुहुन्छ, लक्ष्मी सरले पनि दिन सक्छ है ल्याम्डाजी तपाईँलाई त्यो क्वेसनको एन्सर चाहिँ।
प्रकाश सर आइसक्नु भएको छ हाम्रो बिचमा।
नवराज सरले चाहिँ तत्कालको लागि तपाईँलाई दिनु होला जस्तो मैले मानिनँ, त्यसमा चाहिँ
Look, Jos brother, your concern is valid in a sense that at present the NEPSE is not functioning at its maximum optimum level. Your concern is valid, but there are two options.
स्पष्ट रूपमा क्लियर रूपमा राख्नु।
There are two options. One option is either improve the NEPSE, either make it the state of the art technology, import the state of the art technology and make it up to date, or give a license to a next stock exchange which can compete with the NEPSE, so that NEPSE will also improve to maintain its business. For example, NTC and NCL. For example, NTC and NCL. When NTC was had a monopoly, NTC service was terribly poor, terribly poor. But when NCL joined the competition, NTC started its improving itself. NTC started improving itself. So this competition, healthy competition always is good for the market as a market force. Healthy competition is always good for the market, and it acts as a driving force to increase the market, not only in the NEPSE, it acts in all the marketing principles. Am I clear, Jos brother?
Yes, clear.
Yes, Professor, yes, Professor. I want to also hear your opinion, your personal opinion.
Am I clear, Jos brother?
Yes, I am clear, but I also want to hear your own personal opinion. You are giving me answer, I understand, but what you have on your mind regarding a new stock exchange and what you expect that will you ever expect this stock exchange will provide any kind of instrument like for developed country have? You do you think? And what do you have your own opinion?
In the natural development, in the natural development phenomena, any country develops naturally also.
I highly recommend.
Naturally means day to day, there will not be radical changes in the NEPSE. I can guess that there will not be any radical changes overnight.
But there will be incremental changes. There will be incremental changes in NEPSE. For example, when you look back at 10 years or 20 years back, go back at 20 years, what was the NEPSE operation and look today, how many developments, how many vikasharu hamile we have seen. So this will gradually, there will be incremental changes, but I cannot expect NEPSE to bring about a radical change overnight. Am I clear?
जबसम्म नेपालीमा इङ्ग्लिसमा बोल्दाखेरि चाहिँ राम्रो कुरा बोलिन्छ, नेपालीमा बोल्दाखेरि चाहिँ हुँदैन भन्ने कुरो सब जो चेन्ज हुँदैन तबसम्म यो नेप्से पनि माथि जाँदैन र यो मानसिकता पनि माथि।
यस, म पनि यो कुरामा सहमत भइसकेँ अब चाहिँ।
क्या ब्रदरहरू, म न अब दिनभरि थाकेको छु त, बिहान 6 बजे हिँडे हो, भर्खर त आइपुगेको छु। म पनि त थाकेको छु नि, यसो हल्का अङ्ग्रेजी नै प्र्याक्टिस गर्न पाएको छैन, अङ्ग्रेजी प्र्याक्टिस गर्न पनि पाएको छैन। अब कोसँग अङ्ग्रेजी बोल्ने त्यहाँ दिउँसो, कोसँग अङ्ग्रेजी बोल्ने, अङ्ग्रेजी बोल्न पनि पाएको छैन। यसो
ल लक्ष्मी दाइ र तपाईँको एकपल्ट अङ्ग्रेजीको वार्तालाप।
ल ल ल, तपाईँहरूको आवाज सानो आयो कि म तल गएर सुन्छु, तल गएर सुन्छु, यहाँ आवाजै सुनिएन मैले तपाईँको नि। सिप्रो बदलमा पनि सानो आयो, जोस बदलमा पनि सानो आवाज आयो क्या, म तल गएर सुन्छु, अनि केही पऱ्यो भने फेरि I will come up, I come up.
तर दाइले चेन्ज गर्न पर्ने
आवाजै सुनिएन क्या, आवाजै एकदम सानो आयो क्या, एकदम सानो आयो।
चाहिँ जबसम्म हामी
किन आयो मलाई थाहा छैन, किन सानो आयो मलाई थाहा छैन, तर तल गएर सुन्यो भने चाहिँ ठुलो आउँछ मलाई, त्यो पनि थाहा छ। फेरि म तल गएर सुन्छु, केही पऱ्यो भने म आइहाल्छु फेरि। I am there, I am there, you can count on me, okay, you can count on me.
Bank बढुन्जेलसम्म प्रकाश दाई यहाँ नआउने, ब्याङ्क घट्न थालेपछि बल्ल आज झुलुक्क। What is this?
होइन, हेर्नुहोस् रमिताजी, कुरो चाहिँ लुक रमिताजीकै भोइस जस्तो लाग्छ। अब फोटो त फेरि फेके नै हो, कुन चाहिँ हो कुन चाहिँ हो। ए रमिताजी त यहाँ फेरि आज फेरि अर्कै फोटो हालेर आउनुभएछ, के हो चाला पनि। कुरो चाहिँ हेर्नु र हेर्नु रमिताजी, कमलजी उर्फ कमलजी, अब बिएफआई अब ब्याङ्क बढ्यो भनेर हिजो त मलाई काँचै खाएको थिएँ, काँचै खाएको थिएँ, तर घट्न त मेरो पनि घटाएको छ आज ब्याङ्क, मेरो पनि घटाएको छ, तपाईँको मात्र होइन मेरो पनि धेरै त ब्याङ्कै घटाएको छ, ब्याङ्क नै घटाएको छ मेरो पनि।
तर आज बढेका बैङ्क पनि रहेछन् नि प्रकाश भाइ, बढेका पनि रहेछन् बैङ्क, किन हो खास?
बढेको एउटा त एनएमई भन्ने चाहिँ बढे जस्तो देखाएको थिएँ, अरू नि अरू कुन रहेछ लक्ष्मीजी?
दुई तिनटै छन्, दुई तिनटै छन्, दुई तिनटै छन्, दुई चारवटै छन्।
हो दुई चारवटा जे होस्, अब मेरो आफ्नो चाहिँ घटायो, सबै घटाएको छ। अनि त कसले अरू हेरेर बस्छ, आफ्नै हेर्ने त हो नि। मान्छे स्वार्थी छ हेर्नु लक्ष्मीजी, selfish, I am selfish, a bit selfish, I am not much selfish but I am bit selfish. कुरा चाहिँ त्यो हो। हेर्नुहोस् लक्ष्मीजी, म आफ्नै हेर्छु पहिला, आफ्नो त घट्या घट्या छ घट्या छ। हेर्नु अब त थामियो भनेर एक फेर 594 थामिसकेको थियो नि, कुन फेरि एउटा फेके आएर भक्कै फालिदियो, झारिदियो झारिदियो एउटा फेकेले, कुन फेकेले झारिदियो, झारिगयो। 594मा अड्याएको थियो, एक फेर 90 आएर पनि फेरि 594 पुग्यो।
285सम्म पनि माल पुग्या हो नि, 220मा पुग्या माल 250।
पुग्यो। अब त्यो 285 वाला पनि मालको नि त्यो त्यसो कुरा बाँकी नै छ, त्यसो कुरा बाँकी। अहिले चाहिँ अब 594 वालाको 285को नि बाँकी छ कुरा। अब त्यो घटेर 590मा आइसकेको थियो। ल अब त अब थामिने जस्तो थामिसकेको थियो कि, अनि कुन फेकेले आएर भ्वाक्कै एउटा उ गरिदियो। यो फेकेहरूको भरै हुँदैन क्या हेर्नुहोस्। त्यो भएर I call this,
किन सेयर बेच्न नपाउनु छ Prakash sir?
therefore I call this stock पख्नु म let me finish.
बेच्न पाउनु पर्यो नि यार, बेचेर बेचेपछि पो तल अर्काले किन्न पाउँछ त सस्तोमा यार।
Therefore I call the stock market is speculative in nature. Speculative in nature हो।
त्यही भएर त सुन्दर छ त।
Yes, that is Sundar, that is correct. त्यही भएर नै सुन्दर, त्यही भएर नै it is vibrant, it is ready, के it is motion, full of motion, it is full of dynamism. त्यही भएर नै भएको छ, because it is speculative in nature. त्यही भएर नै यो सबै भएको छ त। नभए त खुरुक्क गएर फिक्स डिपोजिट ब्याङ्कमा अहिले 8% राखिदिए त टन्टै साफ त कुरो सकिगयो त, टन्टै साफ। 8% त जुनले पनि दिन्छ आजको दिनमा। म आजै राख्न सक्छु 8% त आजै राख्न सक्छु। 8% त विकास ब्याङ्कै राख्यो भने भइहाल्यो नि, किन कमर्सियल ब्याङ्कै चाहियो हामीलाई, विकास ब्याङ्कै राख्यो भने नडुब्ने खाले किन्न पर्यो, नडुब्ने खाले। नेपाल डेभलपमेन्ट ब्याङ्क जस्तो किने त्यस्तोमा राखेर भएन, अनि त्यो नेपाल सेयर मार्केट जस्तोमा राखेर भएन, त्यस्तोमा राखेर भएन। डेभलपमेन्ट ब्याङ्क अरू पनि त राम्रै छन् नि, अरू पनि राम्रै छन्, उनीहरूको त्यत्रो त्यत्रो क्यापिटल छ, 5 अरब यस्तो 4 अरबको क्यापिटल भएको ब्याङ्कहरूले अब तपाईँ हाम्रो चाहिँ कति खाने हो र तिनीहरू, हाम्रो कति खान्छन् भन्नु न, तपाईँ हाम्रो कति खान्छन् तिनीहरूले, उनीहरूको त्यो नियत चाहिँ हुँदैन। अब काम गर्दै जाँदा चाहिँ के हुन्छ भने, काम गर्दै जाँदा चाहिँ अब उनीहरूको कति चिजमा एक्सपेक्टेसन्स मिल्दैन के, मिल्दैन। त्यसमा दुईटा पार्ट छ फेरि, एउटा चाहिँ त्यहीँको लोन अफिसरकै गल्ती छ, लोन अफिसरले एसेसै गर्न सकेन, उसले त्यसलाई त्यो ऋणीलाई अथवा लोनीलाई एसेस नै गर्न सकेन के, रिपेमेन्ट क्यापासिटी त्यो प्रोजेक्ट जुन रिपोर्ट छैन त्यो नै एसेस गर्न सकेन, त्यो भएर it is a failure, एउटा त्यो भयो। अब अर्को सेकेन्ड पार्ट चाहिँ अब जुन हाम्रा नै छन् नि त, फेरि हामी लोनीहरू पनि त फेरि सकभर त कहाँ त्यस्ता सजिला छौँ र, हामी नै सकभर ल घरे घर जेसुकै घर भनेर ल ल ल लिलाम गर् त हेरौँ कसरी गर्छस् मेरो घर जग्गा लिलाम भनेर बस्ने मान्छे हामी छौँ, फेरि हामी छौँ हेर्नुहोस्, अर्थात् तपाईँहरू ल लिलाम गर् त हेरौँ त को आउँदो रहेछ यहाँ यो लिलाम सकार्नलाई भनेर भन्ने मान्छे तपाईँ हामी छौँ हेर्नुहोस्। अनि त्यो भएर चाहिँ यो हाम्रो कति लोनहरू फेलियर हुने, हाम्रो नन पर्फर्मिङ लोनहरू बढ्ने कारण एउटा त्यो हो, दुईटा कारण यो भयो। अब तेस्रो कारण चाहिँ एउटा जेन्युन कारण पनि हुन्छ। जेन्युन कारण चाहिँ जस्तो अहिले चाहिँ कुनै व्यवसायीले अब एउटा उद्योग खोल्यो, अब डिमान्डै छैन।